हिमाल पहाड तराईका गीत,
चार जात 36 वर्णका गीत,
रीतिरिवाज र संस्कृतिका गीत, पछिल्लो पुस्ताले अत्यन्तै रुचाएको गीत दोहोरी गीत,
लोकगीत, लोकगीत र दोहोरी गीतको संयुक्त कार्यक्रम सुसेली।
अलिअलि राम्रा पक्ष, अलिअलि नराम्रा पक्षको विवेचना, संचार, श्रोता, प्रविधि, कलाकार र कम्पनीको विश्लेषण गर्दै हप्ताको सातै दिन कार्यक्रम सुसेली,
हरेक साँझ 6 देखि 7 बजे मात्र रेडियो जालपा 104.5 मेगाहर्जमा।
कार्यक्रम सुसेली, सुसेली, सुसेली। गीत एउटा स्वरको डोरी हो जसले गाउने र सुन्ने दुवै आत्मालाई एकै ठाउँमा गाँठो पारेर अल्झाइदिन्छ। बालकृष्ण समको यो सुन्दर भनाइसँगै कार्यक्रम सुसेलीको अर्को एउटा बिल्कुलै फरक अङ्कमा प्रविधि संयोजनतर्फ अमर लामासँगै सञ्चालनको यो पाटोबाट म रबि घिमिरे तपाई सबैलाई हार्दिक हार्दिक स्वागत तथा सन्ध्याकालीन न्यानो अभिवादन गर्दछौं। आदरणीय मित्रहरू, कार्यक्रम सुसेली तपाई रेडियो जालपा 104.5 मेगाहर्जको ध्वनि तरंग मार्फत सधैँ बेलुका 6 बजेको समाचारपछि 7 बजेसम्म सुन्दै आइराख्नु भएको छ। यो कार्यक्रम नेपाली लोकगीत संगीतको मौलिक तथा पृथक प्रस्तुति हो, जहाँ हामीले नेपाली लोक सांगीतिक क्षेत्रका सम्पूर्ण विषयवस्तुहरूलाई प्रस्तुत गर्ने गर्छौं। कहिले कलाकार, कम्पनी, प्रविधि र संचार क्षेत्रमा आएका विचलनको व्याख्या र विश्लेषण गर्छौं भने कहिले पछिल्लो समय बजारमा आएका राम्रा पक्षहरूको खुलेर प्रशंसा एवं विवेचना गर्ने गर्दछौं। त्यसैगरी कार्यक्रम सुसेलीको एउटा अङ्कमा कलाकर्मीसँगको भलाकुसारी प्रस्तुत गर्छौं भने कहिले तपाई मित्रहरूसँग प्रत्यक्ष साक्षात्कार समेत गर्ने गरेका छौं। कार्यक्रम सुसेलीका प्रत्येक अङ्कलाई नवीनतम बनाउने कोसिस हाम्रो जारी रहेको छ। पक्कै पनि तपाईले फरक महसुस गर्नुभएको छ, अत्याधिक रूपमा रुचाउँदै पनि आउनु भएको छ। हामीले यो कार्यक्रमलाई अझै परिमार्जित गर्दै लाने कोसिसमा जुटिराखेका छौं। आदरणीय मित्रहरू, कार्यक्रम सुसेली तपाईलाई कस्तो लाग्दैछ, तपाईले जस्तो मान्नु भएको छ निर्धक्क रूपमा हामीलाई खुलेर बताउन सक्नुहुनेछ। राम्रा कुराहरू छन् भने पनि भन्न सक्नुहुनेछ, नराम्रा कुराहरू छन् भने पनि भन्न सक्नुहुनेछ। त्यसैगरी नेपाली लोक सांगीतिक क्षेत्रमा तपाईले केही विकृति बिसङ्गति देख्नु भएको छ, सच्चिनु पर्ने कलाकर्मीहरू छन्, पाटा र पक्षहरू छन् भने पनि त्यो सवालमा तपाई आफूले पनि आवाज बुलन्द गर्न सक्नुहुनेछ। आजको कार्यक्रम सुसेलीको यो अङ्क पृथक रहनेछ। आजको अङ्कलाई हामीले भिन्न तरिकाले प्रस्तुत गर्ने जमर्कोमा जुटिसकेका छौँ। पक्कै पनि कस्तो खालको भिन्नता होला भन्ने खालको खुल्दुली तपाईँलाई भइसक्यो होला। आजको अङ्कमा हामीले मेचीकाली श्रोता समूह काठमाडौँका अध्यक्ष अमृत न्यौपानेसँग भलाकुसारी गर्छौं। पक्कै पनि लोक सांगीतिक क्षेत्रको यो माहौल, संचार क्षेत्रको यो माहौल र नेपाली लोक सांगीतिक क्षेत्रमा देखिएका राम्रा पक्ष र नराम्रा पक्षको सूक्ष्म रूपमा विश्लेषण गर्ने एउटा राम्रो श्रोता हुनुहुन्छ, एउटा राम्रो अध्यक्ष मेचीकाली श्रोता क्लबले छानेको छ जस्तो मलाई लाग्छ। पक्कै पनि उहाँका विचार विषयवस्तु सुनेपछि तपाईले पनि महसुस गर्न सक्नुहुनेछ। पक्कै पनि श्रोताको तर्फबाट कस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यो कुरामा तपाई पनि सचेत रहनुपर्छ भन्ने लाग्छ। आजका अतिथि मेचीकाली श्रोता समूहका अध्यक्ष अमृत न्यौपानेलाई स्वागत गर्नुभन्दा पूर्व उहाँलाई अत्यन्तै मनपर्ने गीत कार्यक्रम सुसेलीको अग्रभागमा तपाईलाई सुनाउन चाहन्छौँ। बिरही कार्कीले गाउनुभएको छ, गीत र लय सृजना पनि गायक स्वयंले गर्नुभएको हो। तपाई सम्पूर्ण मित्र भन्नेले जे भनुन् उनी मेरै हुन्। यो सुन्दर सिर्जना कार्यक्रम सुसेलीको अग्रभागमा हामीले तपाईलाई सुनाइसकेका छौँ। मेचीकाली श्रोता समूह काठमाडौँका अध्यक्ष अमृत न्यौपाने आजको हाम्रो प्रत्यक्ष भलाकुसारीमा हुनुहुन्छ। उहाँलाई मनपर्ने गीत मैले तपाईँलाई पनि सुनाइसकेको छु। बिरै कार्कीले गाउनुभएको हो, गीत र लय सिर्जना गायक स्वयंले गर्नुभएको हो। यो गीत आजका अतिथिको रोजाइमा तपाईँलाई सुनाइसकेपछि आजको कार्यक्रम सुसेलीमा उहाँलाई स्वागत गर्नुपर्छ। अमृतजी, कार्यक्रम सुसेलीभित्र यहाँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद रवि सर। यति बेला रेडियो जालपा 104.5 मेगाहर्ज सुनेर बस्नुभएका तमाम आदरणीय श्रोता साथीहरूमा पनि म अमृत न्यौपानेको तर्फबाट साङ्गीतिक अभिवादन तथा राम राम व्यक्त गर्न चाहन्छु। यति बेला हामीलाई प्राविधिक क्षेत्रबाट सहयोग गर्नुहुँदैछ अमर दाईले, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँले धेरै कुरा अघि बोलिसक्नु भएको छ, अब धेरै त्यति बढी त होइन, हामीले भर्खर भर्खर मात्रै एउटा काठमाडौँमा 2066 सालमा मेचीकाली रेडियो श्रोता समूह भनेर दर्ता गरेका छौँ। अभियान छ, हामी सँगसँगै रेडियोहरूसँग सञ्चार माध्यमसँग बढी घुलमिल हुन चाहन्छौँ। त्यही हिसाबले विशेष लोकगीत सङ्गीतलाई माया गर्ने साथीहरूको जमघट छ, त्यही नै भन्छु मैले।
अलिकति मैले जानकारी गराउन चाहे, मेचीकाली श्रोता समूहभित्र अध्यक्ष अमृतजी आफै हुनुहुन्छ, उपाध्यक्ष देवेन्द्र लामिछाने हुनुहुन्छ, सचिव दीपक ढुङ्गाना हुनुहुन्छ, सहसचिव अर्जुन प्रसाद खनाल हुनुहुन्छ, कोषाध्यक्षमा जनक लामा हुनुहुन्छ, सहकोषाध्यक्षमा बालकृष्ण चौधरी लगायतका सदस्यहरू यो समूहभित्र आबद्धता जनाइरहनु भएको छ। अमृतजीलाई यतिखेर स्वागत गरिसकेपछि अलिकति पृष्ठभूमि जान्न चाहे, अमृतजी कहाँ हुर्कनु भयो होला, कस्तो पानी खानुभयो होला, बाल्यकालको स्वभाव कस्तो थियो होला भन्ने खालका जिज्ञासा मलाई पनि छन्। आत्मीय मित्र त हुनुहुन्छ, मैले धेरै स्वभावहरू त चाल पाएको छु, तर बाल्यकालको स्वभाव चाहिँ चाल पाएको छैन। अलिकति जान्न चाहे अमृतजी, यहाँको थाथलो कहाँ होला?
विशेष लोकगीत सङ्गीतलाई माया गर्ने साथीको नाताले, मित्रको नाताले पक्कै पहाडतिर जन्मेको भए त साथीहरूले गरिसक्नु भएको होला होइन। मेरो घर चाहिँ गोर्खा जिल्लाको अलिकति उत्तरी क्षेत्र आरुपोखरी गाविस वडा नम्बर 4 पोखरीथोक भन्ने ठाउँमा पर्छ। म त्यहीँ जन्मेँ, त्यहीँको माटोमा लडीबुडी खेलेँ होइन, त्यहीँको लोकगीत सङ्गीतमा रमाएँ, त्यहीँको मौलिक परम्परामा रमाएँ। विशेष त्यही नै हो। अलिकति विकट क्षेत्र भए पनि लोकगीत सङ्गीतमा धेरै पहिलादेखि झुम्ने व्यक्ति हो म पनि। स्कुल पढ्ने बेलादेखि नै लोकगीत सङ्गीतलाई बढी माया गर्ने नाताले 2056 साल पछाडि काठमाडौँमा बस्दैछु, त्यही नै हो।
कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा, बुवा आमाको भनाइअनुसार, साथीभाइको भनाइअनुसार?
अलिकति म चञ्चले स्वभाव चाहिँ पक्कै हो, किन अहिले पनि छु होइन। चञ्चले स्वभाव थियो मसँग, अलिकति म झट्ट कोही साथीहरूसँग घुलमिल गर्न डराउँथेँ। तर पछि गएर माहौल यस्तै रेडियोहरू सुन्ने क्रममा रेडियो नेपाल थियो त्यो बेला सञ्चारको माध्यम भनेको होइन। रेडियो नेपालमा धेरै राम्रो कार्यक्रम सुनिन्थ्यो, फोन पनि गरिन्थ्यो। रेडियो नेपालमा 4-5 कक्षा पढ्दादेखि नै फोनहरू गरिन्थ्यो। विशेष म चञ्चल स्वभाव नै हो, लोकगीत सङ्गीतलाई बढी माया गर्ने, सङ्गीत क्षेत्रमा अलिक बढी रुचि राख्ने व्यक्ति हो कि जस्तो लाग्छ म आफूले मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ।
कस्ता खालका गीतहरू बढी मन पर्थ्यो अमृतजीलाई बाल्यकालमा?
त्यो बेला म वास्तवमा त्यो बाल्यकालको समय मलाई लोकगीत र दोहोरी गीतको बारेमा त्यति बढी ज्ञान त थिएन, जानकारी थिएन, भर्खर थाहा पाउँदैछु त्यो विषयमा। त्यो बेलामा चाहिँ मलाई साङ्गीतिक क्षेत्रमा मादल बजे पछाडि अथवा विभिन्न किसिमका मादलका आवाज बढी आएपछि मलाई त्यस्ता गीत सङ्गीत बढी मन पर्थ्यो। छुन्छ त्यही नै हो, अलिक बढी मात्रामा बुझेको थिइनँ नि मैले त्यो समयमा, त्यो पनि हुनसक्छ।
गाउँघरमा हुने सांस्कृतिक कार्यक्रमहरू, प्रतियोगितात्मक सांगीतिक कार्यक्रमहरूमा अमृतजीले कतिको भाग लिनुहुन्थ्यो गाउने सवालमा र हेर्ने सवालमा?
प्रत्यक्ष सहभागिता मेरो रहेन, किनकि मलाई त्यति गाउन त्यति रुचि भएको होइन, मलाई गाउन पनि त्यति आउँदैन होइन। तर के छ भने हाम्रो गाउँमा विशेष चाडपर्वमा विभिन्न किसिमका पर्व रहन्थे। हाम्रै आरुपोखरीमाथि शीतला मन्दिर थियो, त्यहाँ विशेष नुवागीमा जात्रा हुन्थ्यो, त्यहाँ रोदी गाउने प्रचलन थियो होइन। विशेष त्यहाँ दोहोरी गाइन्थ्यो, दोहोरी गाउनुको अलावा रोदी गाइन्थ्यो, रातभरि रातभरि माथि डाँडामा जात्रा गाइन्थ्यो। म घरबाट लुकी लुकी पनि, घरबाट मम्मी बुवा पनि त्यहीँ मन्दिरमा पुजारी हुनुहुन्थ्यो होइन, लगतै मम्मी घरमा हुनुहुन्थ्यो, मम्मीलाई थाहा नै राति राति घरबाट लुकेर जात्रा पुग्ने, बेलुका चाँडो नै आउँथ्यो फेरि बिहान। त्यसै सँगसँगै वरिपरि धेरै जात्राहरू हुन्थे, बाहुन बेसी जात्रा भन्ने हुन्थ्यो नजिकै होइन, त्यहाँ पनि धेरै दोहोरी गीत गाइन्थ्यो, लोकगीत गाइन्थ्यो। मेरो समुदाय के छ भने विशेष गुरुङ मगरको समुदाय बढी छ होइन, त्यो हिसाबले लोकगीत सङ्गीतमा अलिकति बढी संस्कृति धेरै नै थियो भन्नुपर्छ। त्यो जात्रामा चाहिँ म प्रायः छोड्दैन थिएँ नजिकको जात्रा, तर विशेष मेरो अन्य कुनै पनि भाव हुँदैन, तर लोकगीत सङ्गीतलाई बढी माया गर्ने मान्छेको नाताले मात्रै हो।
यहाँले भन्नुभयो थिए हुन्थे भन्ने खालको कुरा गर्नुभयो, दोहोरी गीतका कार्यक्रमहरू हुन्थे, रोदी बस्ने चलन हुन्थ्यो भनेर भन्नुभयो। अहिले त्यो प्रचलन हराएको छ कि अथवा जारी छ?
अन्यत्र मलाई थाहा भएन, मेरो गाउँको सवालमा अहिले रोदी बस्ने चलन ठप्पै छ, 100% नै छैन। किनकि दोहोरी अहिले के भयो भने पुरै बन्द नै छ। किनकि दोहोरीलाई अहिले जुन हाम्रो रोदी बस्ने परम्परा थियो त्यसलाई अहिले विभिन्न किसिमका सञ्चारको माध्यमसँगै, सञ्चार प्रविधिको युगसँगै केही परिवर्तन गराएको छ। तर पनि जात्राहरू पनि हुन्थे, नहुने जात्रामा धेरै कार्यक्रम हुन्थे, रमाइला पनि हुन्थे, दसैँ तिहारमा पनि कार्यक्रम हुन्थ्यो। तर लगतै देशको माहौलले गर्दा शान्ति सुरक्षा बिग्रिएको कारणले आजभोलि त्यति छैन जात्राको माहौल। जात्रा भए पनि औपचारिकमा मात्रै छ, विशेष जमघट व्यक्तिको त्यो टाढा टाढाबाट मान्छे आउने जात्रालाई आउने क्रम हुँदैन। तर पहिलाको तुलना केही पनि राम्रो छैन।
आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्ने त्यस्ता खालका सांस्कृतिक र साङ्गीतिक कार्यक्रमहरू अहिले हुन छाडेका छन् अमृतजी?
हुन छाडेका भन्दा नि हाम्रो क्षेत्र बिल्कुलै ठप्प नै छ होइन। अहिले सहर पसेका छन् ती कार्यक्रमहरू छ, सहरमा रोदीका नाममा छन् होइन, रोदी घर खुलेका छन्, धेरै छन्। तर गाउँको परिवेशलाई टपक्कै टिपेर सहरमा ल्याउनु भएको छ। तर दुःख लाग्छ कि होइन, सहरमा ल्याएर अलिकति विकृति विसङ्गति व्यावसायिक बढी भइदिनु भएको छ, त्यही नै हो। मौलिक परम्परालाई चाहिँ हामीले छोडेका छौँ, मौलिक पाटोलाई चटक्कै बिर्सिएका छौँ, व्यावसायिक बढी भएका छौँ। तर मलाई दुःख लाग्छ अब आगामी पुस्तालाई खै के हस्तान्तरण गर्ने हो।
पक्कै पनि राम्रो कुरा उठाउनुभयो। अमृतजीको गोर्खादेखि काठमाडौँसम्मको आगमन के का लागि भयो? उच्च शिक्षा हासिल गर्नका लागि अथवा अन्य क्रियाकलापका लागि?
विशेष त्यो म 2057 सालमा एसएलसी पास गरेँ। त्यो समयमा गाउँमा उच्च माध्यमिक शिक्षा नै भन्नुपर्छ नजिक थिएन। मेरो बाबा पहिल्यैदेखि काठमाडौँ बस्ने नाताले मलाई अब चाहिँ पढ्नुपर्छ, मेरो स्कुल लेभलको चाहिँ पढाइ करिब करिब सकियो गाउँमा, अब काठमाडौँ गएर पढ्नुपर्छ भन्ने हिसाबले पढाइकै लागि छिरेको। पछि गएर साथीहरूको घुलमिलमा रेडियो बढी सुन्ने भयो, लोकगीत सङ्गीत बढी सुन्ने भयो, लोकगीतका धेरै कार्यक्रममा भाग लिने भयो होइन, धेरै साथीहरूको जमघट भयो, धेरै साथीहरूसँग परिचित चिना परिचय क्रममा अहिले 2066 सालमा आएर मेचीकाली रेडियो श्रोता समूह स्थापना गरेर त्यसको अध्यक्ष रूपमा कार्यरत रहेको हो।
पढ्नका लागि, उच्च शिक्षा हासिल गर्नका लागि काठमाडौँ छिर्नु भएको सुरुवातका अवस्थामा।
हजुर हो, एक विशेष मुख्य प्राथमिकता अध्ययनकै लागि थियो।
अब छिर्न चाहन्छौँ मुख्य विषयवस्तुतर्फ। मेचीकाली श्रोता समूह भन्दा पहिला एउटा अर्को श्रोता क्लब गठन गर्नुभएको थियो।
पहिला पिपल चौतारी रेडियो श्रोता समूह भनेर थियो। मलाई पनि त्यो बेला बढी जानकारी भएको मान्छे होइन होइन। के भयो भन्नु होला भने अब काठमाडौँ छिरियो, काठमाडौँ छिर्ने क्रममा धेरै काठमाडौँमा अब अहिले पनि छन् धेरै रेडियोहरू खुल्ने क्रम जारी छन्, धेरै रेडियो प्रायः अहिले टोलै पछि वडा नै पछि रेडियो छन्, 30, 35, 40वटा रेडियो होलान्। त्यो समयमा एउटा काठमाडौँमा एउटा व्यावसायिक रेडियो नै छ, एकदमै चर्चाको शिखरमा पुगेको रेडियो थियो। त्यो रेडियोको पिपल चौतारी कार्यक्रम लोकगीत सङ्गीतलाई नै अगाडि बढाउने कार्यक्रम थियो। लोकगीत सङ्गीतप्रति अलिकति माया गर्ने साथीको नाताले धेरै साथीहरू मिलेका थिए। त्यो बेलामा अलिकति राम्रो धारको कार्यक्रम भएर अब कार्यक्रम सञ्चालक दासौँ सल्लाह गर्ने क्रममा अब खोल्नुहुन्छ नि तपाईँले रेडियो श्रोता समूह गठन गर्नुहोस् भन्ने क्रम भएपछि उहाँको रेडियोमा पुग्यो। पुग्दाखेरि त्यहाँ अब जसलाई पनि आफ्नै संस्थाको माया हुन्छ, आफ्नै कार्यक्रमको माया हुन्छ, जसरी अहिले रेडियो जालपालाई तपाईँको माया छ, तपाईँको कार्यक्रमको माया छ होइन, त्यही हिसाबले पिपल चौतारी रेडियो श्रोता समूह गठन गरियो। विशेष त्यसै कार्यक्रमप्रति अलिकति लक्षित भएर त्यही रेडियोप्रति लक्षित भएर गयो। तर पछिल्लो समयमा आएर अन्य रेडियोहरूमा अलिकति असिलो महसुस भयो। अन्य रेडियोहरूले यो त फलानु रेडियोको मात्रै संस्था हो भन्ने हिसाबले हामीले 66 सालको अन्तिमतिर आएर फेरि हामीले अलिकति नाम परिवर्तन गरेर सबै रेडियोहरूलाई समेटौँ, समग्रमा नेपालभरिका छरिएका रेडियोहरूलाई समेटौँ। विशेष लोकगीत सङ्गीतलाई माया गर्ने साथीहरूको जमघट नदाले लोकगीत सङ्गीतको अगाडि बढाउनलाई लोकगीत सङ्गीतमा भएका विभिन्न किसिमका विकृति विसङ्गतिलाई चाहे साङ्गीतिक क्षेत्रका हुन्, चाहे कम्पनीका हुन्, चाहे सञ्चारकर्मीका हुन्, चाहे श्रोताका हुन्, सबै क्षेत्रलाई अलिकति भए पनि के जागरुक गराउँ भन्ने हिसाबले सबैलाई समेट्ने हिसाबले मेचीकाली रेडियो श्रोता समूह गठन गरेका हौँ हामीले।
नामले भन्दा पनि अमृतजी, क्रियाकलापले समावेश गराउन सकिन्थ्यो होला नि त्यो संस्था मार्फत, किन त्यो पहल गर्नु भएन अथवा सक्षमता हासिल गर्न सकिएन?
यस के भयो भने हाम्रो अलिकति मानसिकता कि सङ्कुचित रह्यो क्या, किनकि एउटा पिपल चौतारी भन्ने नाम राख्ने बित्तिकै सबैको नजरमा के भयो भने एकछिनलाई भनौँ राम भन्ने छ भने राम सामाजिक नाम छ भने त्यहाँ रामको पछाडि एउटा कुनै एउटा व्यक्तिको नाम अर्को छुट्टै झुन्डायो भने त्यसलाई छुट्टै अर्थ बोक्ने हिसाबले पनि उहाँहरूले त्यसो गरेको हुनसक्छ। किनकि हामीले धेरै अगाडि बढ्नु छ, हाम्रो धेरै कार्यक्रम बाँकी थिए होइन। त्यो हिसाबले हामी अलिकति दुई चार ठाउँमा मैले ठेस खाएकै हो, ठेस लागेकै हो मलाई। किनकि कसरी भन्नुहुन्छ नि अब एउटा उद्देश्य लिएर गयो त्यो मात्रै रेडियोको हो भन्ने सोच भएपछि हामीलाई जता पनि जाँदा त्यही मात्रै प्रश्न त्यसै राखेपछि हामीले त्यो फेरि एउटा मात्रै रेडियोको भनेर अगाडि बढेका पनि थिएनौँ त्यो समयमा। के भयो भने पछि गएर त्यो चाहिँ कसरी मिलेन, के भएन, वास्तवमा यो परिबन्धमा परेको मात्रै हो। वास्तविकता हामीले चाहेर एउटा मात्रै रेडियोको हुन खोजेका थिएनौँ, तर वास्तविकता भन्दा नि परिवर्तनमा परेर यो भएको हो।
लक्ष्य र उद्देश्य के थियो त्यो श्रोता समूह गठन गर्नुको?
विशेष हामीले रेडियो श्रोता समूह गठन गर्ने ताका के बढी मात्रामा थियो भने व्यावसायिक धारमा बढी रेडियो हाबी भएका थिए। व्यावसायिक रूपमा मात्रै जाने नेपालका मौलिक कला संस्कृतिहरूलाई अलिकति अवलम्बन गर्ने हिसाबले सञ्चारकर्मी पनि बढ्नु भएन, साथै सञ्चार क्षेत्र पनि बढेको हामीले देखेनौँ, साथै श्रोता साथीहरू पनि त्यस्तो थिएन। अलिक श्रोता साथीहरू एकजुट भएपछि के गर्न सकिन्छ कि भनेर हामीले अलिकति मौलिक गीत, लोकगीत र दोहोरी गीतलाई के हो भनेर चिनाउन सकिन्छ कि लोक दोहोरी गीत बज्छन् आफ्नो ठाउँमा छ, सँगसँगै दोहोरीको सँगसँगै लोकगीतलाई नै अगाडि बढाउनुपर्छ है, लोकगीत दोहोरीको जननी लोकगीत हो भन्ने हिसाबले अलिकति जनचेतना साथीहरूलाई फैलियोस्, जागरुक साथीहरू हुन सक्नुहुन्छ कि भन्ने हिसाबले अगाडि बढेको। विशेष लोकगीत सङ्गीत केही उत्थानको लागि लोक बाजा छन् होइन, हामी अझै पनि साथीहरू बुझ्ने साथीहरूले हामी बाँसुरी सिकिरहेका छौँ, कसैले मादल सिक्दैछौँ, सारङ्गी सिक्छौँ। मौलिक बाजाहरूलाई पनि अगाडि बढाउनुपर्छ। मौलिक संस्कृति हाम्रो हो है, हाम्रो पुस्ता मात्रै होइन कि योभन्दा पछाडि पनि भावी अरू पुस्ता पनि आउँछन्, हामीले अगाडि बढ्नु धेरै छ भन्ने हिसाबले यस्तै गरिराखेको हौँ हामीले।
पछिल्लो समय मेचीकाली श्रोता समूह गठन गर्नुभयो, कतिजना सदस्य रहनु भएको छ यो समूहभित्र?
मेचीकाली रेडियो श्रोता समूह गठन गर्ने क्रममा पहिला हाम्रो 7 जनाको कार्य समिति थियो पहिला पिपल चौतारी हुँदाको हकमा। अहिले मेचीकाली रेडियो श्रोता समूह भए पछाडि अहिले हामीसँग 11 जनाको कार्य समिति रहेको छ। हामी सक्रिय सदस्यहरूको 52 जना छौँ अहिले।
52 जना।
हजुर,
यसलाई विस्तार गर्ने योजना छ कि छैन? काठमाडौँ उपत्यकाभित्र मात्रै सीमित राख्नुहुन्छ अथवा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुर्याउने ध्येय र उद्देश्य पाल्नु भएको छ?
यस्तो छ हाम्रो उद्देश्य संस्था दर्ता गर्ने क्रममा संस्थालाई अगाडि बढाउने क्रममा काठमाडौँ उपत्यका मात्रै सीमित रहने होइन, अझै पनि छैन। तर के छ भने काठमाडौँ बाहिरको माहौल हामी धेरै साथीहरू पूर्वदेखि पश्चिमदेखि छरेर आएका छौँ। काठमाडौँ आफ्नो व्यवसाय व्यापार गरेर बसेको अध्ययनको सिलसिलामा छौँ। बाहिर जाने बित्तिकै के हुन्छ भने बाहिरको माहौल हामीलाई थाहा छैन, हामी त काठमाडौँमा बढी बस्छौँ। केही बाहिरका साथीहरूले, अलिकति सक्रिय श्रोता साथीहरूले, अलिकति चिन्तन गर्नुभएका साथीहरूले, लोकगीत सङ्गीतलाई माया गर्ने साथीहरूले यदि यस्ता संस्थासँग आबद्ध हुन चाहनुहुन्छ, बाहिर पनि हामीलाई सहयोग गर्नलाई कुनै संस्था खोल्न चाहनुहुन्छ, रेडियो श्रोता समूह गठन गर्न चाहनुहुन्छ भने मेचीकाली रेडियो श्रोता समूह हर पल हर क्षण तयार छ।
हजुर।
पुरानो समूह क्रियाशील छ, सक्रिय रूपमा अगाडि बढिराखेको छ अथवा त्यो संस्था निष्क्रिय छ, के छ?
यस्तो छ, हामी नै हौँ पुरानो र नयाँ भन्दा पनि हामीले अलिकति नाम मात्रै परिवर्तन गरेका हौँ, तर क्रियाकलाप कुनै पनि परिवर्तन छैन, त्यसै अन्तर्गत नै हो। तर हाम्रो विधिवत रूपमा चाहिँ मेचीकाली रेडियो श्रोता समूह भनेर दर्ता छ, तर के छ भने त्यो पिपल चौतारीले हामीलाई खासै अर्थ राखेको छैन, हामी नै हौँ, तर त्यो पुरा निष्क्रिय सक्रिय कुरा भने हामी समानान्तर रूपमा अगाडि बढिरहेका छौँ।
कतिपय कलाकर्मीहरू सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले भन्नुहुन्छ नि दुईटा समूह भए ती भित्र पनि द्वन्द्व छ भन्ने खालका कुराहरू पनि आउने गर्छन् नि, के छ?
यस्तो छ, तपाईँले जे दुईटा क्लबको कुरा गर्नुभयो अहिले मैले कुरा बुझ्दैछु। अरू हामीले हाम्रो संस्था दर्ता भए पछाडि केही हामीसँग साथीहरू पनि हुनुहुन्थ्यो। त्यो क्रममा के थियो भने हामीले सञ्चालनमा ल्याए पछाडि साथीहरूले पनि अर्को क्षेत्रका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि तपाईँहरू मात्रै किन हामी पनि गर्छौँ भन्ने हिसाबले संस्था गठन गर्नुभएको हो। हामी फलानु संस्था पनि छ है हाम्रो पनि भनेर अगाडि आउनु भएको थियो, तर त्यो संस्था अहिले अस्तित्वमा छ कि छैन मलाई पनि थाहा छैन।
थाहा छैन। खास जति श्रोता क्लब अथवा समूह गठन गरे पनि लक्ष्य र उद्देश्य एउटै हो, हुनुपर्छ।
त्यसरी यस्तो छ, 62 सालमा एउटा लिसनर्स क्लब नेपाल भनेर छ, श्रोताहरूको हितमै श्रोताहरूको लागि नेपालमा सम्भवतः पहिलो श्रोता समूह हुनुपर्छ, श्रोता क्लब हुनुपर्छ। त्यो क्लबले के गरेको छ भने सबै क्षेत्रलाई समेटेको छ। मैले बुझ्दाखेरि हामी चाहिँ विशेष सबै क्षेत्र सामाजिक क्षेत्रमा छौँ, हामी अन्य क्षेत्रमा छौँ, तर विशेष हाम्रो उद्देश्य भनेको लोकगीत सङ्गीतलाई उत्थान गर्नु, लोकगीत सङ्गीतलाई माया गर्नु, मौलिक परम्परालाई जगेर्ना गर्नु, बाजा संस्कृति जुन नेपालका विविध संस्कृति पहिचानहरू छन् तिनीहरूलाई नै अगाडि बढाउनु, अलिकति लोकगीत सङ्गीतमा पनि हामी छौँ है भन्ने चिनाउनको लागि मात्रै हो।
बडा गाह्रो छ नि अमृतजी, जस्तो सञ्चार क्षेत्र एकातिर हिँडिराखेको छ, तपाईँहरूको सोच अर्कोतिर छ, यी दुई कुराहरूलाई एउटै बाटोमा अगाडि बढाउनका लागि कसरी पहल हुँदैछ, के कस्ता योजनाहरू अगाडि सार्नु भएको छ?
यस्तो छ, खुकुरीको धारमा हिँड्न पक्कै गाह्रो हुन्छ होइन। के छ भने यहाँ विशेष लोकगीत सङ्गीतलाई माया गर्ने धेरै साथीहरू हुनुहुन्छ, चाहे सञ्चार क्षेत्र होस् चाहे श्रोता नै हो, तर जसले वास्तविक रूपमा माया गर्नुहुन्छ नि उहाँहरू जहिले पनि पर्दा पछाडि हुनुहुन्छ क्या। यहाँ के छ भने गुटबन्दीको खेती भइरहेको छ, बढी व्यावसायिक हुनुभएको छ। यहाँ एउटाले एउटा गीत निकाल्यो त्यसकै देखासेखी गर्ने, उसलाई कसरी तल पार्ने कसलाई माथि पार्ने, विभिन्न किसिमको व्यावसायिक खेती भएर मात्र। तर हामीलाई त्यस्तो गाह्रो केही पनि छैन, हामीले किन हाम्रो आफ्नो हिसाबले अगाडि बढिरहेको छौँ। हामीलाई व्यवसाय रूपमा जानु छैन, हामी कसैको प्रचारबाजी गर्नु छैन, हामीलाई कुनै प्रायोजनको आवश्यकता छैन। हामीले आफ्नै खाजा खर्च कटाएर हामीले यो संस्थाको लागि के गर्न सकिन्छ होइन, विविध कार्यक्रम अगाडि बढाइरहेका छौँ। कहाँसम्म सफल हुन्छ तपाईँहरू जस्तै सञ्चारकर्मी यस्तै जालपा रेडियोको जस्तै सहकार्य भयो भने पक्कै अगाडि बढ्नु सहज हुन्छ।
हजुर, उक्क्याउन चाहे अमृतजीले सूक्ष्म रूपमा विश्लेषण गर्नुभएको छ। कतिपय जानकारीहरू मैले अमृतजी मार्फत पनि धेरै कुराहरू मैले बुझ्ने गरेको छु। एउटा सचेत श्रोता हुनुहुन्छ, मैले अघि नै भनिसकेँ नि, मेचीकाली श्रोता समूहको अध्यक्षमा साँच्चीकै राम्रै मान्छे चयन हुनुभएको छ। यो संस्थाले राम्रै क्रियाकलाप अगाडि बढाओस्, मेरो शुभेच्छा छ। यतिखेर निकाल्न चाहे अमृतजी, नेपाली लोक साङ्गीतिक क्षेत्रभित्र व्यावसायिकता हाबी भइराखेको छ, मौलिक गीतहरू आउन छाडेका छन्। यहाँले भन्नुभयो गोर्खामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुने गर्थे, अहिले रोदी बस्ने चलन हराएको छ, दोहोरी गीतहरू गाउने प्रचलन हराएको छ। त्यस्ता खालका मौलिक संस्कृतिहरू बिस्तारै बिस्तारै गायब हुने अवस्थामा छन् अथवा हराइसके भन्दा पनि फरक पर्दैन। कलाकर्मीहरूले गाउँबाट टिपेर ल्याउनुहुन्छ, व्यावसायिक बनाउनुहुन्छ सहरमा, त्यो खालको प्रचलन व्याप्त रहिराखेको छ। यो सवालले अथवा यो वातावरण बिस्तारै बिस्तारै मौलाउँदै गयो भने हामीले हाम्रो संस्कृतिलाई कता खोज्न जानु पर्ला भन्ने खालको स्थिति छ।
यस्तो छ, अघिल्ला पुस्ताहरूमा झलकमान गन्धर्व दाईको कुरा गरौँ, बमबहादुर दाईको कुरा गरौँ होइन, धेरै पुस्ता हुनुहुन्थ्यो। उहाँले के गर्नुहुन्थ्यो, नेपाली लोकसङ्गीतलाई के गर्नुभएको थियो, नजिकबाट चिन्नु भएको थियो। हाम्रो कुन भेगमा कुन गीत बज्छ, कुन सङ्गीत छ, वास्तवमा कुन बाजा थियो, कुन बाजा प्रयोग गर्नुपर्छ भनेको उहाँले राम्रोसँग मूल्याङ्कन गर्नुभएको थियो र उहाँहरूको गीत अझै पनि अजम्बरी छ। चाहे जुन कुनै सञ्चार क्षेत्रले प्राथमिकता साथ अझै पनि बजाउँछ यदि वास्तविक लोकगीत सङ्गीतलाई माया गर्ने सञ्चार क्षेत्र छ, सञ्चारकर्मी छ भने। तर अहिले के छ भने हामीले जति घमण्डका कुरा गरे पनि, जति आदर्शका कुरा गरे पनि वास्तवमा अहिलेको गीत सङ्गीत दोहोरी गीत सङ्गीत भन्छु मैले। लोकगीत र दोहोरीलाई हामीले अलग पाटोमा बुझ्नुपर्छ। लोकगीतको आफ्नै पाटो छ, दोहोरीको आफ्नै पाटो छ। लोकगीत सङ्गीतलाई हामीले चाहेर पनि व्यवसाय गराउन किन सकेका छैनौँ भने यहाँ प्रत्यक्ष लाभ लिन चाहने साथीहरू बढी अगाडि बढ्नु भएको छ, किनकि साथीहरूलाई तत्कालको तत्काल नै एकदमै उहाँहरूको आवश्यकता परिपूर्ति हुनुपर्ने देख्नु भएको छ। लोकगीत भनेको बिस्तारै जाने कुरा हो, यो भनेको एकदमै अङ्ग्रेजीमा भनिन्छ नि स्लो पोइजन, बिस्तारै बिस्तारै हामीले मनमुटुमा छुने नै सङ्गीत लोकसङ्गीत हो। दोहोरी गीत भनेको आज आउँछ भोलि आउँछ, तपाईँले पनि देख्नु भएको छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, लोकगीत सङ्गीतै कार्यक्रम चलाउनुहुन्छ। कुनै गीत एक महिना दुई महिना एकदमै सञ्चार क्षेत्रमा एकदमै राम्रोसँग चल्यो भने तर ती 2 महिना 3 महिना पछाडि त्यसको अस्तित्व कहाँ छ भने खोज्नुपर्ने हामीले अवस्था सिर्जना भएको छ। यो के गरेर भएको छ त व्यावसायिक पनि भएको छ। व्यावसायिक क्षेत्रमा पनि त्यति निष्पक्ष देखेको छैन मैले फेरि, किनकि व्यावसायिक क्षेत्रमा विभिन्न किसिमका चोरीका घटना आइरहेका छन्। तपाईँले पक्कै उक्काउनुहुन्छ कि उक्काउनु थाहा छैन त्यो कुरो मलाई।
मजासँग ती कार्यक्रमका फाइलहरू पनि छन्, तपाईँले सुन्नुहोला। मजासँग उक्क्याउँछु, दिल फुकाएर उक्क्याउँछु, मलाई कसैको डर लाग्दैन सत्य कुरा गर्नका लागि।
यस्तो छ नि, यहाँ के हाबी छ भने चोरको खुट्टा काट भन्यो भने पहिले खुट्टा तान्ने प्रवृत्ति हाबी छ होइन। लोकगीतलाई माया गर्ने तपाईँ हामी जस्तै साथीहरू, तपाईँ हामी जस्तै श्रोताहरू, अब धेरै श्रोताहरू हुनुहुन्छ, तर श्रोताहरू अगाडि बढ्न चाहेर पनि चाहन सक्नु भएको छैन। यहाँ हामी उठ्न पनि अलिकति असिलो वातावरण नै किनकि यहाँ प्राय सबै सञ्चार क्षेत्र व्यावसायिक भइसकेको छ कि सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मी पनि त्यति मैले निष्पक्ष देखेको छैन। यस अर्थले भन्नुपर्दाखेरि उहाँले के गर्नुहुन्छ, अब लोकगीत कुनै बजार, दोहोरी गीत कुनै बजारमा आयो भने उहाँले प्रत्यक्ष स्टुडियो स्टुडियो चार्नुहुन्छ अनि गीतलाई प्रोमोको हिसाबले व्यावसायिकतामा जाने हिसाबले उहाँले गीत सङ्गीतलाई प्रचार प्रसार गर्नुहुन्छ।
पक्कै पनि त्यो सवालमा मैले एकैछिनपछि उक्क्याउने छु। अमृतजी, अझै घुम्न चाहे, हाम्रा मौलिक गीतहरू अगाडि नआउनुको पछाडि, व्यावसायिक गीतहरू मात्रै आउनुको पछाडि सञ्चार क्षेत्रको दोष हो, कलाकर्मीको दोष हो अथवा श्रोता साथीहरूको दोष हो, के भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, चाहे सञ्चार क्षेत्र रहोस्, चाहे श्रोता, चाहे सञ्चारकर्मी, सबैको क्षेत्रको मैले चाहिँ के छु बरोबर दोषीको भागीदार हामी बरोबर हुनुपर्छ। सञ्चार क्षेत्रले राम्रो गीत बजायो भने पक्कै यसको मूल्याङ्कन श्रोताले गर्छ, तर श्रोता पनि के भएको छन् यहाँ भने जुन अलिकति गीतहरू अहिले एकदमै व्यवसाय धारमा गएपछि चट्ट मुखमा झुन्डिने अलिकति राम्रो गीत बनाउनुपर्छ भन्ने मानसिकता छैन। कसरी मान्छेलाई चाहिँ मायाप्रीतिका गीतमा जालमा पार्ने, यताउता बादल बनाएर साथीहरूलाई चाहिँ त्यस्ता गीतमा प्रभावित पार्ने, व्यावसायिक खेती गर्नलाई अग्रसर धेरै साथीहरू हुनुभएको नाताले त्यति मैले चाहिँ लोकगीत सङ्गीतलाई चाहिँ सञ्चार क्षेत्र, श्रोता र जुन पनि क्षेत्र छ सबै क्षेत्रले त्यति राम्रोसँग न्याय गरेको मैले चाहिँ देख्दिनँ। सबैको बराबर दोष हो यहाँ, मेरो मात्रै भन्दिनँ मैले, सञ्चारकर्मीको पनि भन्दिनँ, सबैको बराबर दोष हो। यहाँ राम्रो गीत बनाएर लिन कोही पनि कलाकार अगाडि बढ्नुहुन्न कि। पुराना पुस्ता कलाकार गाउँ गाउँ जानुहुन्थ्यो, गाउँमा रोदी बस्ने क्रममा जात्रा मात्रा जानुहुन्थ्यो, पुरानो गीत कुन छ है भनेर कमसेकम उहाँहरूले अरूलाई लय लिएर आउनुहुन्थ्यो क्या, त्यो लयलाई ल्याएर आफ्नो हिसाबले सृजनात्मक रूपमा आफ्नो ढङ्गले ढाल्नुहुन्थ्यो। तर अहिले के छ भने कङ्क्रिटको जङ्गलमा बस्यो, यहीँ काठमाडौँमा बस्यो, काठमाडौँको सेरोफेरोमा घुम्यो, पुराना पुराना लोकगीतहरूलाई चाहिँ यहाँ ल्याएर अहिले क्रमभङ्ग गर्ने काम भएको छ, त्यसलाई भाँचेर नयाँ गीत बनाउने काम भएको छ, नयाँ केही पनि गर्नु भएको छ। अहिलेका साथीहरूले म कलाकार भन्नुहुन्छ, उहाँको प्रतिभा राम्रो छ, तर उहाँले सही सदुपयोग गर्नुभएको छैन। पुरानो लोकगीत सङ्गीतलाई कलाकारले जसले सङ्कलन गर्नुहुन्छ उहाँले नै माया गर्नुभएको छैन। सुन्ने त हामी अन्तिममा हौँ, तर सुन्नेले पनि न्याय गरेर सुनेका छैनौँ, सुनाउनेले न्याय गरेर सुनेका छैनौँ, त्यही नै हो।
यहाँले बराबर दोषीको भागीदार बनाउनु भयो। सञ्चार क्षेत्र अलिक बढी दोषी हो कि भन्ने लाग्छ, किनकि व्यावसायिक पाटोमा मात्रै हिँडिरहँदा अथवा जसले प्रोमो दिन्छ, जसले पैसा दिन्छ त्यसका मात्रै गीतहरू बजाउने, प्रचार प्रसार गर्ने एक खालको बानी भइसकेको छ, चलन भइसकेको छ। त्यो हिसाबले सञ्चार क्षेत्र अलिक बढी दोषी हो कि भन्ने लाग्छ अमृतजी मलाई त।
सञ्चार क्षेत्र भन्दा पनि सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीको चाहिँ यहाँ ठुलो दोष हो। सञ्चारकर्मी पनि कुनै पनि यहाँ 100%मा 90% सञ्चारकर्मी सबै व्यावसायिक हुनुहुन्छ। उहाँहरूलाई लोकगीत सङ्गीतको बारेमा, पुराना पुराना लोकगीत सङ्गीतलाई बारेमा अध्ययन गरेर कुनै पनि सञ्चारकर्मी, मैले सबैलाई दोष लाउन, तर धेरै मात्रामा त त्यस्ता साथीहरू पनि हुनुहुन्न। फेरि यहाँ आएर झुटो आरोप लगायो भन्ने आरोप आउन सक्छ। मैले त आरोप दिन चाहेको होइन कि नजिकबाट लोकगीत सङ्गीतलाई माया गर्ने, लोकगीत सङ्गीत लोकगीत के हो भनेर दोहोरी गीत के हो भनेर धेरै छुट्याउन सक्ने सञ्चारकर्मी मैले देखेको छु। तर त्यही नै विडम्बना हो, लोकगीत सङ्गीतलाई ठुलो दुर्दशा नै त्यही हो।
यहाँले भन्नुभयो सञ्चारकर्मीले लोकगीतको परिभाषा बुझेका छैनन्, पुराना लोकगीत सङ्गीतको अध्ययनै गर्दैनन् भन्नुभयो। काउन्टडाउन टप 10 चलाइरहेछन् त अमृतजी?
काउन्टडाउन टप 10 चलेका छन्, तर उहाँको गोजीको भरमा, गोजीको पैसाको भरमा र सञ्चार एउटा कुनै पनि एउटा म्युजिक कम्पनीको भरमा काउन्टडाउन चलेका छन्। मैले धेरै पहिलादेखि सञ्चार, मैले 56 सालदेखि रेडियोमा फोन गर्छु, धेरै कुरा विरोध गर्दै पनि आएको हुँ। तर यहाँ के छ भने मैले बाहिरको रेडियो त्यति सुन्न अवसर मिल्दैन, काठमाडौँको रेडियोमा जति रेडियो सुन्छु त्यहाँ कुनै रेडियोमा 10 नम्बर परेको, कुनै नम्बर 1 नम्बरमा हुन्छ, किनकि त्यहाँ प्रोमो धेरै बजेको होला, व्यावसायिक खेती धेरै भएको होला। त्यहाँ चाहे सञ्चारकर्मीलाई कुनै होटलमा बोलाएर विभिन्न किसिमका आन्तरिक रात्रिकालीन धन्दा गरिन्छ होला, तर त्यो पनि हो। तर मैले भन्छु यो म आफ्नो हिसाबले र मेचीकाली रेडियो श्रोता समूह यो उत्कृष्ट 10 को चाहिँ घोर विरोधी हो। अझै पनि आज पनि विरोध गर्छ, भोलि पनि गर्छ। तर के छ भने यहाँ आफ्नो मनोखुसी छ क्या, यहाँ लोकगीत सङ्गीत सबै राम्रा छन्, लोकगीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने भावना यहाँ छैन। दोहोरी गीत, दोहोरीमा सबभन्दा राम्रो अलिकति कसले गायो है, बढी बाजा कसले राख्यो, बढी कसले के गर्यो, अलिकति उच्छृङ्खल शब्द कसले राख्यो, अश्लील शब्द कसले प्रयोग गर्यो, त्यो यसरी साथीहरू बढी गइदिनु भएको छ। अलिकति मान्छेलाई उत्तेजित पार्ने गीत सङ्गीतलाई नै बढी हाबी गराएर सञ्चार क्षेत्रलाई बढी अलिकति प्राथमिकता दिएको चाहिँ पक्कै हो। त्यही नै हो, मलाई टप 10 प्रति हाम्रो चाहिँ घोर आपत्ति हो। टप 10 मलाई चाहिँ त्यति उत्कृष्ट कार्यक्रम चाहिँ होइन जस्तो लाग्छ।
उहाँहरूले अध्ययन गरेर, सूक्ष्म विश्लेषण गरेर अथवा आफ्नो बौद्धिकताको प्रदर्शन गरिरहनु भएको छैन टप 10 भित्र, काउन्टडाउनभित्र
म त भर्खरको मान्छे भएँ, नेपालमा लोकगीत सङ्गीत उत्पत्ति कहिले भएको मलाई थाहा छैन, अझै पनि मलाई थाहा छैन कि मैले भन्नुपर्दा। तर 10 उत्कृष्टभित्र मात्रै लोकगीत सङ्गीत पर्ने भने सबै पर्नुपर्छ कि एक महिनाको लागि 10वटा मात्रै उत्कृष्ट हुन्छन् त? के आधारमा हुन्छन् आखिर, त्यो कसका लागि हुन्छन् भन्दाखेरि तपाईँ हामीले बुझ्नु परेको कुरा त्यही नै हो। लोकगीत
भन्नुहुन्छ नि उहाँले, तर्क दिनुहुन्छ सीआरबीटी डाउनलोडको आधार, पत्र प्रेषित गरेका आधार, श्रोताहरूले रोजेको आधार अनि टेलिफोन आएको आधार, सञ्चार क्षेत्रमा बजेको आधार भनेर पेश गर्नुहुन्छ नि। बिक्री वितरणको आधारलाई पनि लिनु भएको छ।
बिक्री वितरण कुन आधारले लिने? अब अलि पहिला 62 63 साल 59 59 सालको कुरा गर्नु त्यो बेलामा अडियो क्यासेट व्यापक रूपमा बिक्री हुन्थ्यो, त्यसलाई हामीले मान्न सक्छौँ। अहिले बिक्री के छ, केमा बिक्री छ? सबै पाइरेसी भइरहेको छ। उहाँले पाइरेसी गर्न बाध्य गराउँछ, उहाँको गीत सबभन्दा पहिला आउँछ, तर उहाँले हत्तन पचास बस पार्क भयो, विभिन्न किसिमका सञ्चार गृह हुन्, चाहे त्यो अलिकति चोक चोक हेरेर उहाँले लगेर यो चाहिँ मेरो गीत ल है पेनड्राइभमा सार्नु, कम्प्युटरबाट सबै साथीहरूलाई प्रोभाइड गर्नुहोस् भन्नुहुन्छ। आखिर उहाँहरू आफूले पाइरेसी गर्नुभएको छ अप्रत्यक्ष रूपमा। सञ्चार क्षेत्रमा पनि अलिकति चुहावट चाहिँ भएको नै हो। सिआरबिटी कुराहरू त चोर्ने नि चोरीकै खेती गर्ने छन्। अहिले जति पनि जल्दा बल्दा कलाकार छन्, विभिन्न किसिमका गतिविधि भन्छन्, म्युजिक कम्पनी छन्, तर सबै कलाकारका म्युजिक कम्पनी छन् यहाँ।
कलाकारले एकजना व्यक्ति राखेर दुईजना व्यक्ति राखेर चोर्न बाध्य गर्छन्, आफ्नो आफ्नो कर्मचारी राखेर चोराइराखेका छन्। अलि अगाडि घटना पनि थाहा पाउनुभयो तपाईँले, केही एक दुईजना कलाकार जेल पनि पर्नु भएको छ, तर उहाँले घमण्ड गरेर म एकदम चोखो छु भन्नुभएको छ। 15,000 धरोटीमा छुटेर चोखो कुन आधारले हुनुहुन्छ उहाँलाई नै थाहा छ। धेरै साथीहरू हुनुहुन्छ, हामीले पढेका छौँ नि सञ्चार क्षेत्रमा, त्यत्तिकै पत्र पत्रिकामा विभिन्न कुरा त्यसै आएका होइनन्, त्यहाँ छ। तर सुन खोज्न हामीले लङ्का जानु पर्दैन, तर नुन खोज्नलाई हामीले धेरै पर पुग्नुपर्छ भन्ने पहिलाको उखान थियो। नुन के छ भने नुन हामी भोट खोज्न थियो, अहिले सबै चोरै चोर। काठमाडौँमा जति पनि कलाकार हुनुहुन्छ धेरै चोरीका खेती कलाकार हुनुहुन्छ। मैले सिआरबिटीलाई पनि मान्यता दिइनँ, अब बिक्री छँदै छैन कसरी भन्नुहुन्छ, विदेशमा लगेर बेच्नुहुन्छ भने मलाई थाहा छैन। उपत्यकाको हकमा बजारको हकमा खै बिक्री खासै मैले आफ्नो मूल्याङ्कनमा देख्दिनँ। अरूको चिठीपत्र भन्नुहुन्छ भने आजभोलि चिठीपत्रको चलन हराइसकेका छन्, फोन हामीले सुनेका छौँ। हो पारदर्शी गराउनु पऱ्यो नि त, केमा पारदर्शी छ? पारदर्शिता हुन सक्नु पऱ्यो नि। भोटिङ भन्नुहुन्छ, एसएमएसको राख्नुहुन्छ, एसएमएसमा यतिवटा भोट आयो हुनुहुन्छ, भोटिङको यतिजना कसले गर्यो हामीलाई कुनै पनि विस्तृत जानकारी हुँदैन। पढ्नुहुन्छ कुन आधारले पढ्नुहुन्छ, काउन्टाउन आफ्नो हिसाबले बनाउनुहुन्छ, त्यो मलाई चाहिँ त्यति कुनै पनि कुरा पारदर्शी छैन। त्यही बेला मैले त्यति राम्रो मूल्याङ्कन त्यसलाई उत्कृष्ट काम भन्न सक्दिनँ।
अमृतजीले भनेअनुसार गीतको निष्पक्ष मूल्याङ्कन गर्नका लागि, साँच्चीकै राम्रो काउन्टडाउन चलाउनका लागि, टप 10 चलाउनका लागि गीत सङ्गीतको बारेमा त्यो सञ्चार क्षेत्रमा काम गर्ने साथीलाई राम्रै जानकारी हुनुपर्छ। गीतको भावको बारेमा, लयको बारेमा, गायक गायिकाको गायन कौशलताको बारेमा राम्रोसँग मूल्याङ्कन गर्ने क्षमता हुनुपर्छ। यहाँ त हामीले देखिराखेका छौँ सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूलाई सारेगमा पदनिसाको सूत्र पनि थाहा छैन।
यस्तो छ, हामीले 10 कुनै पनि लोकगीत सङ्गीतलाई उत्कृष्ट भन्न 10 नम्बरमा सीमित गर्ने जरुरी छ। र योभन्दा अगाडि काउन्टाउन सुरु नगर्दा अवस्थामा तपाईँको बमबहादुर कार्की दाई किन कसरी राम्रोसँग सबै श्रोता साथीहरूको मन डुब्न सफल भयो, बस्न सफल भयो, के अरे झल्कमान गन्धर्व किन बस्यो? त्यो बेला काउन्टाउनको कति चाहिँ लोकगीत सङ्गीत कति सञ्चार क्षेत्र थियो, आखिर एउटा रेडियो नेपाल नै थियो। रेडियो नेपालको हिसाबले पनि त्यो बेलामा सबै क्षेत्रमा चाहे पूर्व हुन् चाहे पश्चिम हुन् सबै क्षेत्रमा बजेका थिए। त्यो बेलामा उत्कृष्ट 10को त आवश्यकता थिएन नि। उत्कृष्ट 10 के र कसको लागि भन्ने कुरा जसले व्यवसायिक खेती गर्छ, जसले चाहिँ विभिन्न किसिमका अन्धा खेती गर्छन् उहाँहरूलाई मात्रै थाहा हुने कुरा हो। यो हामीलाई पनि थाहा हुन, तर आशा गरौँ हामीले हाम्रो क्षेत्रबाट सकेसम्म आवाज उठाउनु, हामीले आवाज उठाइराखेका छौँ। केही हदसम्म एक दुई रेडियोवटा रेडियोले हामीले भनेको हिसाबले पनि काउन्टाउनको कार्यक्रम बन्द गर्नुभएको छ, त्यसमा सत्य नै हो।
कसरी अभियान सञ्चालन गरिरहनु भएको छ? दबाब दिनुहुन्छ अथवा सुझाव दिनुहुन्छ?
हामी कुनै पनि हिसाबले दबाब दिँदैनौँ र सुझाव भन्दा पनि हामीले आफ्नो हिसाबले कार्यक्रम अगाडि बढाउँछौँ। एउटा लोकगीतलाई माया गर्ने साथीको नाताले प्रत्यक्ष रूपमा सहभागिता धेरै मात्रामा हुन्छौँ। ल है दाजु, ल है दिदी, यो चाहिँ भएन है भन्ने हिसाबले पनि हामी अगाडि बढाउँछौँ। तर हामीले वैचारिक रूपमा अगाडि बढ्ने हो, हामीलाई कुनै पनि त्यस्तो धाकधम्मीको जरुरी छैन हामीलाई। तर धाकधम्मी भन्ने बित्तिकै एउटा प्रसङ्ग सम्झेँ मैले, हामीले यहाँ कुनै कुनै रेडियोमा कुरा गर्दाखेरि, मिडियामा कुरा गर्दाखेरि हाम्रै साथीहरूप्रति म स्वयं म प्रति पनि कलाकार अहिलेको एकदमै वरिष्ठ कलाकार भन्ने घमण्ड गर्नुहुन्छ, उहाँहरूको धाकधम्मी हामीले खप्नु परेको छ। तर हामी कसैलाई धाकधम्मी दिँदैनौँ।
नामै लिइदिनु भए पनि हुन्छ नि, धेरैलाई जानकारी हुन्छ। अमृतजी
यस्तो छ, अहिले उहाँ अहिले काठमाडौँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ। आशा गरौँ
बाहिरै भए पनि के भयो र, सबैले थाहा पाउनुहुनेछ नि।
यसो गरौँ, उहाँले आफूले बुझिसक्नु भएको छ, उहाँले आफूले पक्कै पनि आफूले आत्मग्लानी गरिसक्नु भएको छ। धम्की धेरै साथीहरूको आएको छ, धेरै साथीहरू हुनुहुन्छ, एक दुईजनाको नाम लिनुभन्दा पनि अब मैले के भने यहाँ सञ्चार क्षेत्रको नै आफ्नो आचार संहिता हुन्छ, त्यो हिसाबले नै अगाडि नबढौँ, त्यही नै भन्छु। तर उहाँ जसले भन्नुभएको छ उहाँले यो कुरा बुझिसक्नु भएको छ, अरू साथीहरूलाई धेरै पनि थाहा छ। तर यो रेडियोको हिसाबले चाहिँ म अलिकति टाढा आइपुगिरहेको छु, तर काठमाडौँ उपत्यकामा लोकगीत सङ्गीतलाई माया गर्ने श्रोता साथी, कलाकार साथीलाई यो कुरा थाहा छ।
हजुर, सिआरबिटी चोरीको प्रकरणतर्फ लाग्न चाहे अमृतजी, हामीले सञ्चार क्षेत्रको व्यावसायिकता, काउन्टडाउनको कुराहरूदेखि लिएर सिर्जनाभित्र मौलिकता हराएका कुराहरू निकालिसकेका छौँ। सिआरबिटी चोरीको प्रकरण आयो, अहिले त कपी सिस्टम पनि आयो भन्ने खालको कुरा अनौपचारिक कुराकानीमा अमृतजीले मलाई जानकारी गराउनु भयो। त्यो विधि एकचोटि बताइदिनुहोस् न, कतिपय साथीहरूलाई थाहै हुँदैन, मोबाइलमा गीत बजिराखेको हुन्छ, उहाँहरू दङ्ग हुनुहुन्छ, ब्यालेन्स काटेको पनि उहाँहरूलाई थाहा हुँदैन।
यस्तो छ, पहिले कम्पनी मालिकहरूले मेरो कम्पनी ठुलो छ, म कम्पनी मालिक पनि घमण्ड गर्ने साथीहरूले आफ्नो अफिसमा कार्यालयमा एक दुईजना कर्मचारी राखेर चोरीको खेती गर्नुभएको थियो। अहिले के भयो भने केही साथीहरू जेल गए पछाडि सञ्चार माध्यममा धेरै कुरा छरपष्ट भएपछि धेरै कलाकारहरूको कम्पनी सञ्चालकहरू भागाभाग हुने स्थिति भए पछाडि अलिकति नेपाल टेलिकमले पनि आफ्नो अलिकति छुच्चोपन देखाएर हुनसक्छ, बन्द गरायो त्यो उनीहरूले त्यो नेटबाट डाउनलोड हुने सिस्टम। तर अहिले तत्कालीन अवस्थामा आएर के भइरहेको छ फेरि भने एक दुई महिना हरायो, अहिले आएर कुनै पनि अब एकछिनलाई मान्नुहोस् मेरो मोबाइलमा मैले एउटा आफूलाई एकदम मन परेको सिआरबिटी राखिराखेको छु, म आफैले राखेँ, तपाईँको मोबाइलमा तपाईँलाई थाहा नभएको तपाईँको मोबाइल मैले लिएँ भने स्टार ह्याज थिचे पछाडि अटोमेटिक त्यो सिआरबिटी कपी हुने सिस्टम आइराखेको छ। त्यो पनि एक हिसाबले पहिला प्रत्यक्ष कोठाबाट चोरी गराउनुहुन्थ्यो, अहिले टेलिकमले खुलेआम प्रत्येक व्यक्तिको मोबाइलमा हात हातमा पुगेर चोरीको खेती फेरि पनि नेपाली टेलिकमले खेती दोहोऱ्याएको छ। यसमा चाहिँ पूर्ण रूपमा नेपाली टेलिकमले जिम्मेवार भन्छु मैले, किनकि
स्पष्ट रूपमा जानकारी गरौँ हाम्रा मित्रहरूलाई, तपाईँले आफ्नो गोजीको मोबाइल राखिरहनु भएको छ, कसैले माग्यो भने तपाईँले शङ्का गर्नुपर्ने हुन्छ। किनकि जस्तो अमृतजीको मोबाइलमा मनपर्ने गीत अमृतजीले सिआरबिटी राख्नु भएको छ, अमृतजीले मेरो मोबाइल लिनुभयो र आफ्नो मोबाइलमा डायल गरेर घन्टी गइसकेपछि अमृतजीको मोबाइलमा भएको गीत बज्न थाल्छ। स्टार र ह्यास मेरो मोबाइलमा थिचिदिनु भयो भने अमृतजीले सिआरबिटी राखिराखेको गीत मेरोमा अटोमेटिक कपी हुन्छ।
तपाईँकोमा स्वत आउँछ, किनकि यो अहिले तत्कालीन नयाँ चोरीको खेती हो यो। तर यो चोरी खेती गर्न त्यति सजिलो त छैन। तर जसले प्रत्यक्ष रूपमा तपाईँको स्वभाव के छ, मेरो स्वभाव के छ अलग कुरा हो। मलाई मनपर्ने गीत तपाईँलाई मनपर्छ भन्ने जरुरी छैन होइन। त्यो हिसाबले अब जबरजस्ती, यो पनि अलिकति जबरजस्ती हो, तर तपाईँकै अगाडि हुन्छ। तर चोरी चाहिँ चोरी नै हो। तपाईँलाई फोन गर्दा सिआरबिटी बज्न थाले पछाडि स्टार र ह्याच थिचेपछि अटोमेटिक सिआरबिटी कपी हुन्छ। आशा गरौँ नेपाली टेलिकमले यो प्रविधि पनि बन्द गरोस्। अहिलेको व्यवसायमा अगाडि बढ्ने कलाकारहरूको बाँच्ने आधार सिआरबिटी नै हो। यो पनि बन्द भएपछि उहाँहरूले के गर्नुहुन्छ थाहा छैन। नेपाली टेलिकम नै पूर्ण रूपमा जिम्मेवार भएर यो विभिन्न किसिमका क्रियाकलाप चाहिँ बन्द गराउनुतिर लागि परोस्। यो क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूलाई नै आग्रह गर्छु मैले, यही नै भन्छु।
हजुर, यही भन्न चाहनुहुन्छ।
सकेसम्म चोरीको खेती नगरौँ।
सिआरबिटी।
हामीले आफ्नो सिर्जना राम्रो छ भने घमण्डका साथ बजारमा पठाउन सक्छौँ भने श्रोता साथीहरूले निष्पक्ष रूपमा आफूलाई मनपर्ने सिर्जना मोबाइलमा राख्नुहुन्छ, सिआरबिटी डाउनलोड गर्नुहुन्छ, त्यहाँ कुनै पनि दबाब र विभिन्न किसिमका चोरीका खेतीको जरुरी नै पर्दैन नि। केही गीतहरू राम्रा उत्कृष्ट गीतहरू चोरी नगरी नै अगाडि बढेका छन्। बलवीर थापाको पहिलोचोटि त्यो चोरीको प्रक्रिया नआउँदा बलवीर थापाको गीत कति राम्रा गएका थिए होइन।
हजुर,
ती पनि उदाहरण हुन् नि। आखिर पुराना गीत धेरै छन् नि, तर अहिले चोरीको पहिले चोरीको गीतहरू व्यापक रूपमा अगाडि बढ्नाले अहिले तपाईँ हामीले अहिले अनुभव गरेका कुरा हो। सञ्चार क्षेत्रमा हङ्गामा मचियो चोरीको केसले केही कलाकार जेल पनि पर्नुभयो। त्यो बेलामा दिनमा 5,000 10,000 का सङ्ख्याको रूपमा गीतहरू डाउनलोड हुँदैन, अहिले 100-200को रूपमा डाउनलोड भइरहेको छन्। यो पनि त एउटा कतिलो उदाहरण हो नि। आखिर चोरी त थिए भन्ने प्रमाणको रूपमा हामीले यसलाई पनि अगाडि बढाउन सक्छौँ नि। त्यही नै हो।
जति जेलमा परे खासै कारवाही भयो जस्तो मलाई लागेन। अहिले हामीले देखिराखेका छौँ धरौटीमा रिहा भएपछि बाहिर साँडे जस्तै हिँडिराखेका छन्। मैले बलात्कार गरेको हुँ र मैले कसैको हत्या गरेको हुँ र भनेर छाती खोलेर हिँडिराखेका छन्। घमण्ड छ, आत्मग्लानी छैन। अमृतजी, के भन्न चाहनुहुन्छ यो सवालमा?
यस्तो छ, अब उहाँले जेलमा पर्नुभयो, अब अनुसन्धानको लागि उहाँ प्रहरी हिरासतमा पर्नुभयो, तर उहाँले त्यसलाई आफूले मैले कुकर्म गरेको थिएँ र म यो ठाउँमा आएँ, यो ठाउँमा विशेष गरेर आउन नपरोस् भन्ने ठाउँ भने उहाँले सोच्नुपर्ने। तर के रह्यो भने उहाँले यो क्षेत्रलाई म मन्दिर गएको है, मैले चोरीको खेती गरेको मेरो फुलप्रसाद थियो, मलाई उपहारको लागि चाहिँ उसले चाहिँ मलाई मन्दिरमा लग्यो। प्रहरीले जुन किसिमको अनुसन्धानको लागि मलाई मन्दिरमा लग्यो, त्यो मन्दिरमा मैले पूजा गरेँ, दर्शन गरेँ, भेटी चढाएँ, भित्रभित्रै उहाँले केही अप्रत्यक्ष भेटी चढाउनु भयो होला। त्यो हिसाबले फर्केर आएर उहाँले अहिले काठमाडौँका विभिन्न किसिमका सञ्चार क्षेत्रमा आफ्नो आफ्नो हिसाबले बोल्नु भएको छ। कसैले उहाँलाई अप्रत्यक्ष रूपमा पर्दा पछाडि सपोर्ट गर्यो होला, उहाँलाई उठाउने मान्छे अगाडि होला न होइन, त्यो हिसाबले भन्नुभयो होला। तर चोरी चाहिँ पक्कै थियो, तर उहाँले यो गर्न नहुने काम मैले गरेँ भने उहाँलाई आत्मग्लानी पटक कति पनि छैन, उहाँले अझै घमण्ड साथ भन्नुभएको छ। तर आखिर यहाँको नेपालको प्रशासन पनि निकम्मा छ नि त। पहिला पहिला 15-20 दिनसम्म चोरीको हङ्गामा मच्यो, सञ्चार क्षेत्र चल्यो, तर उहाँलाई त्यो जसलाई समात्नुभयो त्यो समात्नु पूर्ण थिएन कि एउटा त्यो एउटा चाहिँ एउटा सुरुवात मात्र थियो। तर प्रशासनिक क्षेत्रले राम्रो काम चाहिँ गरेको मैले पनि मान्दिनँ। प्रशासनिक सरकारी संयन्त्र होस्, त्यो गतिलो काम चाहिँ भएन, किनकि त्यत्रो हङ्गामा मचेपछि विभिन्न किसिमका पत्र पत्रिकामा आइसके पछाडि सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने थियो, तर ल्याउन सकेन। यो चाहिँ
सङ्गीत कम्पनीका मालिकहरू जसलाई पत्रिकामा प्रकाशनमा ल्याइएको थियो सम्पूर्णलाई राम्रो कारवाही हुन सकेन, न्यायोचित।
कानुनी कठघरामा ल्याउनै सकेन। त्यस पछाडि केही न केही मिलो मात्रै भयो होला। हामीले प्रहरी प्रशासन रहोस् चाहे विभिन्न किसिमको प्रशासनिक संयन्त्र रहोस्, त्यो पछाडि पक्कै कालो धन्दा केही भयो भन्ने हामीले चाहिँ अनुमान गर्ने होइन नि। कारवाही किन भएन त? कारवाही गर्छु भनेर प्रहरीमा लैजाने, अनुसन्धानमा लग्ने, चोरीको कुरा जबकि स्वयं व्यक्तिले पनि पत्रिकामा पढेको र मैले 27,000 चाहिँ चोरेको, धेरै चोरेको होइन भन्ने कुरा नि पत्रिकामा आइसके पछाडि त्यो के हो भन्ने कुरा त उहाँले श्रोता साथीहरूलाई, बाहिरका जनतालाई, समाजमा रहेका विभिन्न किसिमको अगुवा व्यक्तिहरूलाई जानकारी गराउन सक्नुपर्ने हो, उहाँले गराउन सक्नु भएन। यो चाहिँ पारदर्शी काम चाहिँ होइन, पक्कै त्यहाँ केही न केही गडबडी छ। आशा गरौँ यसको पर्दाफास ढिलो चाँडो इतिहासले गर्नेछ।
त्यस्ता कलाकार र त्यस्ता सिर्जनाहरूलाई कसरी हतोत्साहित गर्न सकिन्छ, कसरी आत्मग्लानी हुने गरी कदम अगाडि बढाउन सकिएला, के पहल गर्न सकिएला अमृतजी हामीले?
पहिलो कुरा त हामीले आफ्नो अभियान चलाउने क्रममा पनि हामीले सकेसम्म त्यस्ता चोरीका खेती गर्ने कलाकार गीत हामीले सञ्चार क्षेत्रमा सकेसम्म नबजाऊ भनेर जानकारी गराएका छौँ। तर हामीले सञ्चार क्षेत्रलाई हामीले आफ्नो पकडाउन ल्याउने अधिकार त हामीसँग छैन, तर त्यो सञ्चार क्षेत्र र सम्बन्धित सञ्चारकर्मीले बुझ्नुपर्ने कुरा हो। त्यो हामीले एकजनाले मात्रै गरेर हुन्न क्या, सबै क्षेत्रबाट बराबर बहिष्कार तिरस्कार भयो भने चोरलाई हामीले चोरलाई राम्रो भन्यो भने ऊ अझ हतोत्साहित नभइकन प्रोत्साहित भएर अर्को काम गर्छ क्या। तर चोरलाई हामीले चोर भनेर राम्रो कारवाही गर्न सक्यो भने त्यो अगाडि बढ्न सक्दैन थियो। हामीले हतोत्साहित गर्नुको सट्टा उल्टै प्रोत्साहन गरिरहेको छौँ। यो त सबै क्षेत्रको बराबर कमजोरी हो।
हजुर, पक्कै पनि हामीले आफ्नो तर्फबाट राम्रै भूमिका खेल्नुपर्छ, तब मात्रै यो क्षेत्र स्वच्छ बन्न सक्छ, सफा बन्न सक्छ। एउटा व्यक्ति एउटा सङ्घ संस्था कराएर चिच्याएर यो विषयमा चिरफार गरेर मात्रै पुग्दैन अमृतजी।
यस्तो छ, मेचीकाली रेडियो श्रोता समूहले धेरै बोलेका छ, अझै पनि बोल्छ, तर बोलेर मात्रै हाम्रो कुरा सुनिन्छ पनि, तर व्यवहारमा लागू हुँदैन। व्यवहारमा लागू हुँदैन, तर लागू नभए पनि तर बुझ्ने साथीहरूले त बुझ्नु भएको छ। हाम्रो अप्रत्यक्ष रूपमा चाहिँ विरोध छ भन्ने कुरा बुझ्नु भएको छ, बुझेर पनि तर धेरै साथीहरूले चाहिँ यो कुरा यसो गर्यो भने तर अगाडि आएर बोल्ने आँट अझै पनि धेरै साथीहरूको अगाडि भइसकेका छैन। त्यसको पछाडि केही न केही कारण होला। आशा गरौँ धेरै कुराहरू नेपाली लोकगीत सङ्गीतमा भएका विकृति विसङ्गतिलाई चाहिँ सञ्चार क्षेत्र, सञ्चारकर्मी, श्रोता हामी जुन जुन क्षेत्रमा छौँ कम्पनी सञ्चालक नै हौँ, सबै क्षेत्रलाई बरोबर रूपमा चाहिँ अगाडि बढाएर विकृति विसङ्गतिलाई कम गरौँ भनेर लागि भने नहुने विश्वमा असम्भव केही पनि छैन होइन। सबै व्यक्तिले जानेर आएको छ, अन्जानमा गल्ती गर्छ, तर गल्ती पनि धेरै भइरहेका छन्, अन्जान अन्जान यहाँ त जानाजान गल्ती गर्नुभएको छ। आशा गरौँ उहाँहरूले गल्तीलाई कमी गर्नुहुन्छ। उहाँहरूले धेरै साथीहरूले ठक्कर खानु भएको छ, चोरी प्रकरण क्रममा धेरै साथीहरू मोबाइल स्विच अफ गरेर काठमाडौँबाट बाहिर भागाभाग भएको स्थिति थियो होइन, तपाईँले पनि थाहा पाउनु भयो होला।
हजुर, हो, मजाले।
अहिले धमाधम काठमाडौँ फर्कनु भएको छ, फेरि कुनै दिन झोला पोका पन्ध्र उहाँको कम्पनी झोलामा बोकेर चाहिँ काठमाडौँ बाहिर जाने दुर्दशा कलाकारको देख्न नपरोस्, कम्पनी मालिकको देख्न नपरोस्। मेचीकाली रेडियो श्रोता समूह स्वयं लगायत सबै साथीहरूले गर्ने अपेक्षा हाम्रो त्यही नै हो।
यो किन यस्तो भइराखेको होला अमृतजी? कहिलेकाहीँ लाग्छ मान्छेले रातारात धनी हुने सपना देखेर हो, त्यो ठुलो महत्त्वाकांक्षा पालेर हो, अथवा चोर्दा पनि केही हुँदैन, कसले नराम्रो काम गरेर के सजाय पाएको छ र भन्ने प्रवृत्तिको विकास भएर हो, दण्डहीनताले प्रकाश नागेर हो, अथवा पैसाले हर कुरालाई चोख्याउन सक्दो रहेछ भन्ने खालको मनोवृत्ति विकास भएर हो, के भन्ने लाग्छ?
पहिलो कुरा यहाँ अरू चलचित्र क्षेत्रमा कुरा गरौँ, सेन्सरसिपको कुरा छ होइन, तर लोकगीत सङ्गीतमा दोहोरीमा सेन्सरसिप भन्ने छैन कि। यहाँ आधिकारिक रूपमा सरकारी निकायबाट कुनै पनि प्रक्रिया कुनै पनि क्रियाकलाप अगाडि बढाएको मैले देखेको छैन। तपाईँको भन्नुहुन्छ म्युजिक कम्पनी छरपष्ट रूपमा दिन दोगुना रात चौगुना खुलिरहेको स्थिति छ भने कलाकार आज एउटा व्यक्तिले कुरा गरिरहेछ, भोलिमै कलाकार भने नि आपत्तिको कुरा भएन कि यहाँ कसले चाहिँ मनन गर्ने। पहिले पहिले अलि पहिला सञ्चार क्षेत्र कम थियो, एउटा रेडियो नेपाल मात्र थियो, त्यहाँ स्वर पछिया कुरा हुन्थ्यो, गुणस्तरीय कलाकार मात्रै अगाडि आउनुहुन्थ्यो, उहाँहरूको छुट्टै अस्तित्व थियो, उहाँहरूको लोकगीत सङ्गीत अजम्बरी थिए। तर अहिले आएर जसलाई चाहिँ ऊ कलाकार हुनुपर्ने मिल्ने स्थिति सिर्जना भएको छ। सञ्चारले पनि प्रविधिले पनि उपयोग गराएको होला, सञ्चार क्षेत्रसँगै फड्को मारे होला विश्वको अगाडि। तर के छ भने यहाँ सकारात्मक पक्षको तुलनामा नकारात्मक पक्ष र गुणस्तरको तुलनामा अलिकति गुणस्तरलाई भन्दा नि यहाँ सङ्ख्यात्मक रूपमा बढी ध्यान दिए पछाडि यो दुरावस्था आउँछ नै, तर यो पहिलाको तुलनामा कम भएको छ। तर यसको पनि अन्त्य त अवश्य नै छ, राम्रो कुरा बस्छ नै, नराम्रो कुरा पखालिन्छ नै, पखाली क्रम जारी पनि छ। तर इतिहासले पनि धेरै कुरा देखाइसकेको छ हामीलाई, सिआरबिडी प्रकरणदेखि लिएर विभिन्न किसिमका घटनाले हामीलाई अवलोकन गराइसकेको छ। त्यही नै हो। अब आशा गरौँ कुनै दिन अब लोकगीत सङ्गीतमा राम्रा कलाकार पनि छन् तर ओझेलमा परेका छन् कि यहाँ राम्रा कलाकार नभएका होइनन्, तर धेरै राम्रा कलाकार हुनुहुन्छ। लोकगीतलाई अगाडि बढाउनुपर्छ, वास्तविक लोकगीत सङ्गीत यो हो भनेर चिनाउने कलाकार हुनुहुन्छ, तर उहाँहरू पर्दा पछाडि हुनुहुन्छ। उहाँहरू आफ्नै कारणले भन्दा पनि सञ्चार क्षेत्रको कारणले, सञ्चारकर्मीको कारणले, हामी जस्ता श्रोताहरूकै कारणले पनि, यहाँ श्रोता पनि अछुतो छैन यो मामलामा।
हजुर।
व्यक्तिगत रूपमा भन्नुपर्छ मैले, कुनै साथीको गीत आयो भने त्यो साथीलाई प्रोत्साहन गर्ने परम्परा एकदमै अगाडि बढिराखेको छ यहाँ। त्यो परम्परा हाम्रो आफ्नै लागि पनि एकदम घातक हो, कलाकारको लागि घातक हो र वास्तविक श्रोताको लागि पनि घातक हो, वास्तविक सञ्चारकर्मीको लागि पनि घातक हो र वास्तविक कलाकारको लागि घातक हो। यहाँ राम्रो काम गर्ने सञ्चारकर्मी, कलाकार, श्रोता जहिले पछाडि छ, जसले विभिन्न किसिमका कालो धन्दा गर्छन् उनीहरू अगाडि छन्, तर यो धन्दा धेरै दिन टिक्नेवालामा छैन। यहाँ गुटबन्दी धेरै दिन टिक्दैन। तपाईँहरू चाँडो नै सजग रहनु, सधैँ सहन्छ। लाटो व्यक्ति एक दिन रिसाउँछ भने चाहिँ यहाँ त श्रोताहरू धेरै सजग छन्, सञ्चारकर्मी धेरै सजग भएको छन्, सधैँ पनि अन्याय अत्याचार सहेर विभिन्न किसिमका विकृति विसङ्गतिलाई अगाडि बढाएर बस्नुपर्छ नि जरुरी अबका दिनमा रहेनन् भन्ने मेरो अपेक्षा हो।
आदरणीय मित्रहरू, रेडियो जालपा 104.5 मेगाहर्जको आजको कार्यक्रम सुसेलीभित्र हामीले एकजना सचेत श्रोता अथवा एउटा संस्थाको अध्यक्षता ग्रहण गरिरहनुभएका साथीसँग भलाकुसारी गरिराखेका छौँ। मेचीकाली श्रोता समूह काठमाडौँका अध्यक्ष अमृत न्यौपानेसँग भलाकुसारी गरिराखेका छौँ। लोकगीत सङ्गीतभित्र आएका विकृति, विसङ्गति अनि मौलिकता किन हराइराखेको छ, व्यावसायिकताको पाटोतर्फ कलाकारहरू किन हिँडिराखेका छन्, व्यावसायिकताभित्र पनि अस्वस्थ प्रतिस्पर्धा, अस्वस्थ व्यावसायिकता किन भइराखेको छ, यो सवालमा को को दोषी छन् भन्ने खालका कुराहरू गरिराखेका छौँ उहाँसँग। हिमाल पहाड तराईका गीत,
चार जात 36 वर्णका गीत,
रीतिरिवाज र संस्कृतिका गीत, पछिल्लो पुस्ताले अत्यन्तै रुचाएको गीत दोहोरी गीत,
लोकगीत, लोकगीत र दोहोरी गीतको संयुक्त कार्यक्रम सुसेली।
अलिअलि राम्रा पक्ष, अलिअलि नराम्रा पक्षको विवेचना, संचार, श्रोता, प्रविधि, कलाकार र कम्पनीको विश्लेषण गर्दै हप्ताको सातै दिन कार्यक्रम सुसेली,
हरेक साँझ 6 देखि 7 बजे मात्र रेडियो जालपा 104.5 मेगाहर्जमा।
कार्यक्रम सुसेली, सुसेली, सुसेली। तपाई यतिखेर रेडियो जालपा 104.5 मेगाहर्जको ध्वनि तरंग मार्फत लोकगीत संगीतको सम्पूर्ण कार्यक्रम सुसेली सुन्दै हुनुहुन्छ। आजको यो अंकमा हामीले एकजना साथीसँग भलाकुसारी गरिराखेका छौँ। तपाईँलाई जानकारी छ, मेचीकाली श्रोता समूह काठमाडौँको अध्यक्ष अमृत न्यौपाने हाम्रो साथमा हुनुहुन्छ। गोर्खा उहाँको थातथलो हो, लोकगीत संगीतलाई आत्मैदेखि रुचाउनुहुन्छ। विशेषतः लोकगीत संगीतको जननी एकल लोक भाकालाई बचाउनुपर्छ, उजागर गर्नुपर्छ, सञ्चार क्षेत्रले पनि त्यस्ता गीत सङ्गीतहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। मौलिक गीत सङ्गीतहरू हराइराखेका छन्, व्यावसायिक पाटोमा मात्रै कलाकार हिँडिरहनु भएको छ। व्यावसायिकता हुनुपर्छ, त्यो मान्यता हामीले पनि राख्ने गर्छौँ, तर व्यावसायिकता सँगसँगै मैले एउटा सांस्कृतिक पाटोलाई पनि समाइराखेको छु नि भन्ने खालको कुराहरू चाहिँ लोक कलाकारहरूले भुल्नु हुँदैन भन्ने लाग्छ। अमृतजीको रोजाइमा हामीले गीत पनि सुनाइसकेका छौँ। अमृतजी, यो भलाकुसारी पहिलो हो, किनकि काठमाडौँको एउटा सञ्चार क्षेत्रमा काम गरिरहँदा राम्रो श्रोताको रूपमा टेलिफोन सम्पर्क गर्नुहुन्थ्यो। मलाई पहिलेदेखि चाहना थियो अमृतजीसँग प्रत्यक्ष भलाकुसारी गर्ने, तर मेसो मेलो मिलिराखेको थिएन। न कलाकार अमृतजी, न कुनै संस्थाको अध्यक्ष रहनु भएको थियो त्यतिखेर। मेरो मनोकाङ्क्षा पुरा भएको थिएन, आज चाहिँ पुरा भएको छ। यहाँलाई कस्तो लाग्दैछ?
सम्भवतः मेरो पनि सञ्चार क्षेत्रमा पहिलोचोटि अन्तर्वार्ताको क्रममा तपाईँसँग कुरा गरिराखेको छु। धेरै पर काठमाडौँको कोलाहलको जङ्गलबाट धेरै वर यो रमणीय वातावरण सल्लाहको सुशीली सँगसँगै जनताको साथी रेडियो जालपा 104.5 मेगाहर्ज रानीपवन नुवाकोटमा आएर तपाईँसँग अगाडि बसेर कुराकानी गर्दै अगाडि अमर दाई हाँस्दै हुनुहुन्छ, उहाँसँगको हामी तिनजनाको त्रिसङ्गमा कुराकानी गर्दाखेरि छुट्टै माहौल छ। यहाँ लोकगीत सङ्गीतको चिन्तन भइराखेको छ। सबै क्षेत्रमा यसरी नै लोकगीत सङ्गीतमा चिन्तन रहन्थ्यो भने यो अवस्था दुरावस्था आउँदैन थियो। तर मलाई चाहिँ एकदमै आत्मादेखि नै तपाईँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यति खुसी लागिरहेको छ मलाई आज लोकगीत सङ्गीतमा तपाईँले जति कठोर कुरा गर्नुहुन्छ लोकगीत सङ्गीतको पक्षमा, सकारात्मक पक्षको कुरामा यदि सबै सञ्चारकर्मीले यस्तै कठोर कुरा र वास्तविक कुरालाई अगाडि ल्याउने हो भने अप्रत्यक्ष रूपमा तपाईँको कार्यक्रममा सेन्सरसिप छ, किनकि तपाईँका कार्यक्रममा जुन पाए त्यही गीत बज्दैनन्। मलाई यो कुरा पहिले काठमाडौँमा सुन्दा चाहिँ किन थाहा छ, तपाईँको कार्यक्रममा गुणस्तरीय गीतहरू मात्रै बज्छन्, मौलिक परम्पराको लागि मौलिक शब्दहरू प्रयोग भएका गीत बज्छन्, अलिकति केही न केही माटो बोलेका गीत बज्छन्। त्यही नै सकारात्मक पक्ष हो। त्यही नाताले पनि मलाई एकदम खुसी लागेको छ आज तपाईँ जस्तो व्यक्तिसँग बसेर अन्तरङ्ग कुरा गर्न पाउँदा एकदमै तपाईँप्रति एकदमै आभार व्यक्त गर्छु। एकदमै खुसी लागेको छ। लोकगीत सङ्गीतको चिन्तन प्रत्येक रेडियो स्टेसनमा यसरी नै हुन्थ्यो भने नेपाली लोकगीत सङ्गीतको अवस्था पक्कै यही रहँदैन थियो, धेरै अगाडि बढ्थ्यो। तर विभिन्न किसिमका सूचना र प्रविधिलाई आरोप लगाएर उम्किने प्रयास गरिन्छ, यो त विडम्बना हो।
यतिखेर हामीलाई गोर्खामा पनि विभिन्न ठाउँहरूमा सुनिरहनु भएको छ। जन्मस्थान हो गोर्खा, पक्कै पनि प्रिय लाग्ने गर्छ आफू जन्मेको माटो। यतिखेर गोर्खालाई कसरी सम्झनुहुन्छ यहाँले?
तपाईँले अघि नै उजागर गरिसक्नुभयो, गोर्खा मेरो जन्मभूमि, त्यसमाथि पनि त्यसको आफ्नै ऐतिहासिक पृष्ठभूमि पनि छ। तर त्यहाँ के छ भने धेरै साथीहरूले कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँ हामी सबै श्रोता हौँ, लोकगीत सङ्गीतलाई कसरी माया गर्नुहुन्छ तपाईँले पनि अगाडिबाट निहाल्ने दिन आइसकेका छन्। तपाईँ रेडियोमा फोन गर्नुहुन्छ, रेडियो जालपामा धेरै फोन गर्नुहुन्छ। सकेसम्म लोकगीत सङ्गीतलाई, पुराना लोकगीत सङ्गीतलाई, मौलिक संस्कृतिलाई, मौलिक भाकालाई रोज्ने प्रयास गरौँ हामीले, होइन? गोर्खा मात्रै भन्दैन, यो रेडियोको पहुँच जहाँसम्म छ धेरै परसम्म पुग्छ भन्ने मैले सुनेको छु। तपाईँको कार्यक्रम व्यापक रूपमा अगाडि बढिरहेको छ भन्ने मैले सुनेको छु। रेडियोको पहुँच पनि राम्रो छ, धेरै साथीहरूले सुन्दै हुनुहुन्छ। तर मेरो एउटै मात्रै इच्छा र सजेसन के हो भने राम्रा लोकगीत सङ्गीतलाई मात्रै प्रोत्साहन गर्ने हो भने सञ्चार क्षेत्रले पनि एकलोटी गर्न पाउँदैन थियो, सञ्चारकर्मीले पनि एकलोटी गर्न पाउँदैन थिए र श्रोताहरू पनि एकलोटी रहँदैन थियो। आशा गरौँ तपाईँ हामीले जस्तो अवस्थामा तपाईँ कार्यक्रम सुन्दै हुनुहुन्छ मौलिक भाकालाई रोज्ने प्रयास गरौँ हामीले, होइन?
अमृतजी, हामी अलिकति समूहभित्र रहेर कुराकानी गर्न चाहे। मेचीकाली श्रोता समूहभित्र कलाकर्मीहरू पनि जन्मिरहनु भएको छ। भनौँ न, कलाकर्मीहरूको सङ्गठन हो भन्दा पनि फरक पर्दैन, किनकि देवेन्द्र लामिछाने, त्यसै गरी अर्जुन प्रसाद खनाल, जनक लामा लगायतका साथीहरू लोकगीत सङ्गीतमा हात पनि हालिसक्नु भएको छ। यो समूहभित्र आत्मचिन्तन, विश्लेषण, विवेचना कतिको हुन्छ सृजनाको पाटोभित्र?
हामीले मेचीकाली रेडियो श्रोता समूह जन्माउने क्रममा कलाकार साथीहरू हुनुहुन्न थियो। अहिले आएर जनकजी, देवेन्द्रजी, अर्जुनजी, सङ्गीता दिदी धेरै साथीहरू कलाकार भइसक्नुलाई सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूको पनि सबै दोहोरी गीत नै छ, एकल गीत गर्नुभएको छैन। मैले उहाँहरूसँग कुराकानीमा प्रसङ्गमा आउँदा के हुन्छ भने पहिला के छ भने अब लोकगीत सङ्गीतलाई माया गर्ने त हो, तर लोकगीत सङ्गीतलाई माया गर्ने सँगसँगै हामी अलिकति दोहोरी गीत गाउनु पनि हामीलाई अब पहिला हामीलाई थाहा भएन, यसरी अगाडि बढ्नुपर्छ, यसरी बढ्न हामीलाई जानकारी गराउने मान्छेहरू भएनन्। त्यो हिसाबले हामी दोहोरीमा छौँ। तर आगामी दिनमा म एकल गीत गर्छु भन्ने पनि हामीहरूको आफ्नो अठोट छ, उहाँले गर्नुहुन्छ, लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ। सँगसँगै के रह्यो भने एउटा कुरा यहाँ देखासिकी हामी बढी भइरहेको मैले देखेको छु, होइन? यहाँ वास्तविक कलाकारहरू धेरै हुनुहुन्थ्यो, तर यहाँ देखासिकी बढी छ। साथीहरूमा पनि केही कमी कमजोरी छ, उहाँलाई कमी कमजोरी उहाँले आफूले अनुभव गर्नुभएको छ, धेरै साथीहरूले आफूले पनि बोलिराख्नु भएको छ। आगामी दिनमा हाम्रा साथीहरूले, हाम्रो संस्थाका साथीहरूले त्यस्ता कमजोरी गर्नुहुन्न। प्रत्यक्ष रूपमा मैले पनि कमजोरी भेटेको त होइन, तर के छ भने लोकगीत भन्दा नि हामीले दोहोरीलाई भन्दा नि लोकगीतलाई माया गर्नुपर्छ है भन्दा भन्दै पनि यहाँ धेरै साथीहरूको चाहिँ प्रायः सबै साथीहरूको दोहोरी गीत बजारमा छ, होइन? आगामी दिनमा उहाँहरूले एकल गीत गर्छु भन्ने बाचा पनि गर्नुभएको छ, एकल भन्दा नि लोकगीतलाई गर्छु भन्नुभएको छ। जनकजीको सबभन्दा पहिला जनकजीले सुरुवात गर्नुभयो, त्यसपछि धेरै साथीहरू आउनु भएको छ। हामीलाई लोकगीत सङ्गीतै चिन्तन हुन्छ, दोहोरी गीत चिन्तन हुन्छ, तर हामी व्यवसाय रूपमा अगाडि बढ्न हुन्न है भन्ने उहाँहरूको पनि सोच छ। त्यो हिसाबले अगाडि बढिरहेका छौँ। हाम्रो बैठकको क्रममा पनि यो कुरा रहन्छ, तर हामी बिल्कुलै कलाकारको हिसाबले अगाडि बढ्न खोजेका होइनौँ भनेर उहाँले भनिसक्नु भएको छ। हाम्रो आफ्नो एउटा सोख हो, सोख पुरा गर्नु कस्तो सुनिन्छ, हाम्रो आफ्नै आवाजको कुरा पनि रह्यो। यहाँ कलाकार बन्न गाह्रो छ कि सजिलो छ, आन्तरिक कुरा पनि थाहा पाउनु पर्यो है। सञ्चार क्षेत्रमा लागिसके धेरै सुनेको छौँ, धेरै अगाडि कलाकारले हामीले दुःख पायौँ भन्नुहुन्छ, के रहेछ वास्तविक कुरा बुझौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको भनेर उहाँले भनिराख्नु भएको छ। त्यसमा चाहिँ मैले खासै टिप्पणी गर्न चाहिनँ, यही नै हो।
हजुर, कतिपय साथीहरूले भन्नुहुन्छ, कलाकारहरूले भन्नुहुन्छ, श्रोता समूहभित्रका साथीहरूले गीत निकालेपछि सञ्चार क्षेत्रमा हाम्रा गीत बज्नै छाडे, उहाँहरूले रोजिदिनुहुन्छ, हाम्रा सिर्जनाहरू ओझेल परे भन्ने खालका गुनासोहरू पनि छन्। के भन्नुहुन्छ अमृतजी?
यस्तो छ, आफ्नो सृजनालाई माया गर्नुपर्छ भन्ने त हो मान्यता, गर्नु नै पर्छ होइन। तर यहाँ के छ भने अलि पहिला त्यो हाबी भएको थियो, किनकि दुई तिनवटा श्रोता समूह हामीले आफ्नो हिसाबले अगाडि बढ्यो, तर अरू साथीहरू अरू पनि समूह गठन गर्नुभयो, अहिले अस्तित्वमा छैन। तर ती संस्थाहरूसँग होडबाजीमा लागेर कुनै कुनै साथीले अस्वस्थ प्रतिस्पर्धा गर्नाले यो अवस्था सिर्जना भएको हो, तर अहिले यो अवस्थाको सिर्जना भएको छैन। साथीहरू एकदम बिल्कुलै आफ्नो ढङ्गले स्वतन्त्र रूपमा उहाँहरूलाई लागेको आफ्नो सृजना, उहाँहरूलाई ठिक लागेको सृजना अनुचित नभइकन राम्रा सृजनालाई सुन्ने क्रमको विकास फेरि भएको छ। अघिल्ला केही समय अगाडि चाहिँ थिए, किनकि एक दुईजना साथीहरूले अलिकति असिलो स्थितिमा पारिदिनु भयो बाहिरका अन्य साथीहरूले, त्यो हिसाबले पनि अलिकति असिलो थियो, यहाँ दोहोरी भइरहेको थियो होइन, यहाँ दोहोरो क्रम थियो, तर अहिले अवस्था सिर्जना छैन, अन्त्य भइसकेको छ अवस्थाको।
समूहभित्र गीत निकाल्ने साथीहरू अलि हतारिनु भयो कि भन्ने लाग्छ कि लाग्दैन अमृतजीलाई, निष्पक्ष रूपमा भन्नुपर्दा?
यस्तो छ बिल्कुलै रूपमा धेरै पुराना कलाकार साथीहरू हुनुहुन्छ नै, तर यहाँ हामी नयाँ साथीहरू हुनु, उहाँहरूले हामीले आफूले गर्नुपर्छ भन्ने सोचले अगाडि बढ्नु, उहाँहरूको धेरै कमजोरी छ, उहाँहरूले आफूले स्वीकारिसक्नु भएको छ। हाम्रो मिटिङको क्रममा विभिन्न किसिमका सञ्चार क्षेत्रका साथीहरूसँग घुलमिलको क्रममा हामी हतारिएको हो, हामीसँग कमजोरी छ, त्यसलाई कसरी अगाडि बढाउनुपर्छ भनेर सोच्नुपर्छ भन्नुभएको छ। तर उहाँले अलिक अगाडि चाहिँ गर्नुभएकै हो, किनकि यहाँ धेरै अगाडि साथीहरू हुनुहुन्थ्यो। तर के भयो भने विशेष यहाँ कलाकारको धेरै हामीसँग सम्पर्क रह्यो होइन, कलाकारसँग सम्पर्क रहेपछि के भन्दैन, कलाकारले उचालिदिनु, हौसला दिनुभयो क्या, तिमीले किन नगएर, तिमी रेडियोमा यति मिठो गीत गाउँछौ, तिमीले किन गीत नगाएको, गीत गाउ न, तिमीले गीत गाउँदा किन बिग्रिन्छ र, तिमी गीत गाऊ, तिमीलाई सञ्चार क्षेत्रमा राम्रो, तिमीलाई आफ्नो पहुँच छँदैछ, गीत बजिहाल्छ भनेर सञ्चारकर्मी कलाकार साथीहरूले अगाडि बढाइदिनु भयो, हौसला दिनुभयो, हौसलालाई उहाँहरूले चाहिँ परिवृत्ति गरेर अगाडि बढ्नु भएको हो। आगे दिनमा यो अवस्था नरहला।
लोकगीत सङ्गीतमा अध्ययन गर्ने सिलसिला नभएको हो, अलिक त्यो कमी पाउँछौँ हामीले, साधना गर्नुपर्छ सङ्गीतभित्र भन्ने खालका कुराहरू छन्।
अहिले मात्र
कतिपय त्यस्ता वर्षौंसम्म अध्ययनरत हुनुहुन्छ, साधना गरिरहनु भएको छ, जसलाई गीति सङ्ग्रह निकाल्नका लागि आँट पनि आउँदैन, सङ्गीतको ज्ञान हुँदाहुँदै पनि अलिक कमी देख्छौँ नि लोक साङ्गीतिक क्षेत्रमा अध्ययन।
यस्तो छ, लोकगीत सङ्गीत क्षेत्रमा अध्ययन कमी भन्दा नि बिल्कुलै अहिलेको अवस्थामा ठप्प प्राय नै देख्छु मैले चाहिँ, किनकि कसैले पनि लोकगीत सङ्गीतमा जसले जति घमण्ड आदर्श कुरा गरे पनि लोकगीत के हो भने अहिलेका चलेका कलाकार छन्, लोकगीतको वास्तविक अर्थ बताउन सक्ने हैसियत उहाँहरूसँग छैन, मसँग झन् कहाँबाट रहन्छ र। के छ भने लोकगीतलाई उहाँले बुझ्नु भएकै छैन। लोक अब सञ्चारकर्मीले कार्यक्रम चलाउँछ, लोक तथा दोहोरी गीत भनेर चलाइदिन्छ, दोहोरी गीत बजाउँछ, लोकगीत भनेर बजाउन, तर लोकगीत र दोहोरीको मतलब सञ्चारकर्मीलाई थाहा छैन, गाउने कलाकारलाई थाहा छैन, श्रोतालाई थाहा छैन, थाहा कसलाई थाहा छैन। पहिलादेखि नै जग राम्रो भयो घर बलियो हुन्छ नि उखान छ नि, जगै नराम्रो छ यहाँ, जगै राम्रो गराउन हामीले कोसिस गरेका छैनौँ। मेचीकाली रेडियो श्रोताको अभियान लोकगीत सङ्गीत जग पनि बलियो रहोस् भन्ने हो।
हामी अन्त्यतिर आइसकेका छौँ अमृतजी, अब हामीसँग समय धेरै बाँकी छैन। अन्तमा मैले सोध्न छुटाएका कुराहरू, यो कुरा रविजीले सोधिदिएको भए मलाई भन्ने इच्छा थियो भन्ने खालका कुराहरू छन् कि अमृतजी?
यसरी खुलेर रेडियोमा कुरा गर्न पाइन्न थियो, सबभन्दा ठुलो कुरा यहाँ खुलेर कुरा गर्न पाइएछ, यही नै ठुलो कुरा हो। तपाईँले सोध्नु पर्ने कुरा सबै समेट्नु भएको छ, तर हामी समयको पाबन्दीमा छौँ, केही कुरा छुटेका होलान्, अब त्यो कुरो मलाई पनि थाहा छैन। आगामी प्रत्यक्ष फेरि टेलिफोन कुराकानी भइहाल्छ, त्यो बेला नै कुराकानी हुन्छ। तर विशेष के छ भने तपाईँप्रति मेरो अपेक्षा अलिकति सच्चा सञ्चारकर्मीको नाताले चाहिँ लोकगीत सङ्गीतलाई एकदम नजिकबाट निहाल्नुहुन्छ, तपाईँले धेरै गहिरो अध्ययन गर्नुहुन्छ, तपाईँले आफूले अरूले सुनेको भरमा कुनै पनि कार्यक्रम सञ्चालन गर्नुहुन्न, आफूले वास्तविकता के हो थाहा पाएर मात्रै कार्यक्रम चलाउनुहुन्छ, यो तपाईँको सफल पाटो हो। आगामी दिनमा यस्ता क्रियाकलाप नरोकिउन्, कुनै किसिमका बाधा अडचन आए पनि तपाईँको यस्ता क्रियाकलापलाई कहिले पनि असर नपारुन्। त्यसको लागि मेचीकाली रेडियो श्रोता समूह तपाईँको साथमा छ, अगाडि हरदम तपाईँलाई साथ दिन तयार छ। यदि कुनै अस्थिला स्थिति सिर्जना भयो भने त्यसलाई कसरी मुकाबिला गर्नुपर्छ भन्ने कुरा तपाईँसँग आफ्नो आत्मबल छँदैछ, सँगै कुनै कुराको कठिनाइ परे पनि हामीसँगै छौँ। तर धेरै राम्रो कुराकानी गर्न पाइयो, खुसी लाग्यो। मेचीकाली रेडियो श्रोता समूह पनि छ है भनेर आएर तपाईँले मलाई नुवाकोटसम्म यो राम्रो रमणीय वातावरण ल्याएर धेरै साथीहरूलाई जानकारी दिने अवसर गराइदिनु भयो। विशेष कुरा के हो भने मेचीकाली रेडियो श्रोता समूहले लोकगीत सङ्गीतको सँगसँगै सामाजिक क्षेत्रमा पनि विभिन्न किसिमको कार्यक्रम अगाडि बढाइराखेको छ। कहाँसम्म सफल हुन्छ साथीहरूको सबैको सहयोग रहोस्, यही नै भन्छु मैले, अरू त के नै भन्नु सर।
अन्तमा मेचीकाली श्रोता समूहभित्र कोही साथीहरू आबद्धता जनाउन चाहनुभयो भने अमृतजीलाई कसरी सम्पर्क गर्ने?
यस्तो छ, हाम्रो अलिकति आफ्नो अलिकति फर्मेट छ, एउटा फर्म भर्नुपर्छ होइन। अब हाम्रो काठमाडौँमा छौँ हामी, मेचीकाली रेडियो श्रोता समूह हाम्रो बानेश्वरमा कार्यालय रहेको छ। त्यो हिसाबले पनि अब सामाजिक क्षेत्रमा कुनै साथीहरू अगाडि बढ्न चाहनुहुन्छ, कुनै साथीहरूलाई गाउँमा कुनै अस्तिलो परेको अवस्थिति सिर्जना छ, कुनै हाम्रो विशेष अपेक्षा के हो भने लोकगीत सङ्गीतलाई हामीले धेरै कलाकारलाई चिनेका छौँ, सञ्चार क्षेत्र चिनेका छौँ, कम्पनी चिनेका छौँ। कुनै साथीहरूले आफूसँग प्रतिभा हुँदा हुँदै पनि प्रस्फुटन गर्ने पाउनु भएको छैन, गीत छ, लय छ, शब्द छ, निकाल्ने वातावरण पाउनु भएको छैन भने हामीसँग कन्ट्याक्ट गर्नु, हामीलाई सम्पर्कमा आउनुभयो भने हामीले त्यो चाहिँ तपाईँलाई चाहिँ त्योसम्म माध्यमसम्म पुर्याउन सक्छौँ। सबै कुरा त हामीले ग्रहण गर्न सक्ने कुरा रहेन, तर तपाईँलाई बाटो देखाउनेसम्म चाहिँ काम मेचीकाली रेडियो श्रोता समूहले गर्छ। त्यसको लागि अब मलाई आफूलाई सम्पर्क गर्न सक्नुहुन्छ 9841398005 मा।
9841398005मा स्वयं अमृत न्यौपानेलाई गर्नुभयो भने चाहिँ सायद रवि सर हुनुहुन्छ यहाँ, उहाँलाई सम्पर्क गर्दा नै हाम्रो बारेमा धेरै थाहा हुन्छ। तपाईँ नै हुनुहुन्छ रेडियो जालपा नै हाम्रो साथी, जनताको साथी होइन, रेडियो जालपा मेचीकालीको पनि साथी भएको छ, हिसाबले एकदम खुसी लागेको छ।
हजुर हजुर,
सामाजिक क्षेत्रमा हातेमालो गर्न चाहने साथीहरूलाई हामीले विभिन्न किसिमका सामाजिक कार्यक्रम नै अगाडि बढाउँदैछौँ। विशेष केही बारेमा मेचीकाली रेडियो श्रोता समूहको बारेमा जानकारी लिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, त्यो सँगसँगै बाहिर कुनै क्षेत्रमा बसेर श्रोता समूह कुनै गाउँमा गठन गर्न चाहनुहुन्छ, कुनै तपाईँहरूलाई ज्ञान छैन भने पनि हामीले जानकारी दिन सक्छौँ। मेचीकालीसँगै हातेमालो गर्न चाहनुहुन्छ पनि हामी तयार छौँ, काम गर्न तयार छौँ। हामी लोकगीत सङ्गीतलाई विशुद्ध माया गर्ने श्रोताहरूको नाताले हामीले गर्ने नै हो।
मैले भन्ने गरेको छु अमृतजी, तपाईँ नयाँ कलाकार स्रष्टा हुनुहुन्छ, तपाईँसँग सृजनात्मक क्षमता छ, निकाल्नका लागि अग्रज स्रष्टासँग सल्लाह लिनका लागि जाँदै हुनुहुन्छ भने ख्याल गर्नुहोला, यहाँ तपाईँलाई दुहुनो गाई बनाउने कलाकारहरू धेरै छन्। त्यसकारण कलाकारका सिर्जना मन परेर मात्रै तपाईँ पछि नलाग्नुहोला, व्यक्तित्व चिन्ने कोसिस गर्नुहोला भन्ने खालका कुराहरू पनि मैले कार्यक्रम मार्फत गर्ने गरेको छु। अमृतजीले भन्नुभयो हामीले सञ्चार क्षेत्र चिनेका छौँ, कम्पनी सञ्चालकहरू चिनेका छौँ, कलाकर्मीहरू चिनेका छौँ। तपाईँ कला क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने हामीबाट पनि पाठ सिक्न सक्नुहुनेछ, हामीले राम्रो बाटो देखाउँछौँ भन्ने खालका कुरा गर्नुभयो। तपाईँसँग त्यो खालको क्षमता छ भने सम्पर्क गर्नुहोला भन्न चाहनुहुन्छ अमृतजी। यो पाटोमा अलिकति जान्न चाहे अमृतजी, यो क्षेत्रमा आउने नयाँ कलाकार स्रष्टाहरूलाई अलिकति गाह्रो छ भन्ने खालको कुराहरू पनि छन्। पक्कै पनि कतिपय कलाकर्मीहरूले गुनासाहरू पोख्नुहुन्छ होला, के छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न, सत्य कुरा के हो?
विशेष के छ भने यहाँ उहाँले वास्तविक रूपमा उहाँलाई धेरै अन्यलमा राख्नुहुन्छ, भुमरीमा पारिदिनुहुन्छ, उहाँलाई ठुलो ठुलो आश्वासन दिनुहुन्छ, तपाईँ गीत त गर्नुहोस् न, भिडियो म गरिदिन्छु, टिभीमा म देखाइदिन्छु भन्नुहुन्छ, तर लास्टमा गएर गीत रेकर्डिङ गराउनुहुन्छ, सबै गर्नुहुन्छ, वास्तव अन्तिममा गएर सिडी कभर पनि कलाकार स्वयंलाई त्यो जसले गीत निकाल्नुहुन्छ उहाँलाई किनाइदिनुहुन्छ। यो चाहिँ विडम्बना हो। पैसा उहाँले पहिले लिइदिनुहुन्छ, 50,000 60,000 मेरो यति यति भन्नुहुन्छ, मेरो कम्पनी देखेन तिमीले टिभीमा यति चलिरहेको छ, यति हिट छ भन्नुहुन्छ, वास्तवमा गएर आन्तरिक रूपमा उहाँलाई धेरै ठुलो शोषण गर्नुहुन्छ। कमसेकम हामीले ती शोषणबाट पूर्ण रूपमा त हामीले बन्द गर्न नसकौँला, तर हाम्रो सम्पर्कमा आउनु भने केही मात्रामा चाहिँ तपाईँहरू शोषणहरूमा बस्नुहुन्छ। त्यो चाहिँ अलिकति जानकारी हामीले यति खर्च लाग्छ भनेर हामीले आफूले अनुभव गरिसकेका हिसाबले खर्च चाहिँ तपाईँलाई आकलन दिन सक्छौँ, त्यही नै हो। तर यहाँ धेरै साथीहरू पीडित हुनुहुन्छ, तर जानी नजानी पीडित हुनुहुन्छ, कुनै पनि साथीहरू जानेर पीडित हुनुभएको छ, कुनै साथीहरू नजानेर पीडित हुनुभएको छ। दुध कुन हो पानी किन हो चिन्न सक्नुपर्छ, तर नयाँ साथीहरूलाई चिन्न गाह्रो हुन्छ। वास्तविक रूपमा चिन्नको लागि मान्छेको अनुहार गोरो भएर आन्तरिक रूपमा चिनिन्न हामीले, तर त्यसको लागि चाहिँ सङ्गत गर्नैपर्छ। सङ्गत गर्नुभन्दा अगाडि खबरदारी तपाईँले जसरी सावधान गराउनु भएको छ, कमसेकम एक पाइलो हिँड्नुभन्दा पहिला तीन पाइलोको कुरा सोचेर अगाडि बढ्नुहोस्, त्यही नै भन्छु साथीहरूलाई मैले।
यहाँले भन्नुभयो आर्थिक शोषण त एकापट्टि छँदैछ, राम्रो सिर्जना भयो भने तपाईँ गीत खासै राम्रो छैन, यो गीत ननिकाल्नुहोस् भन्ने पहिले निकालिदिने। अहिले त हामीले देख्ने गरेका छौँ प्रत्येक स्टुडियोहरूमा जानुहुन्छ त्यस्ता खालका चोर कलाकारहरू, अनि कसले कस्तो खालको गीत निकाल्दैछ भनेर राम्रोसँग निहाल्ने अनि रातारात उसले भन्दा पहिले बजारमा गीत सङ्ग्रहहरू निकालिदिने।
धेरै प्रमाण त्यस्ता छन्, मैले पनि भेटेको छु। राम्रो गीत भयो भने स्वयं जो स्थापित कलाकार छ उसले नै निकालिदिन्छ बजारमा। विशेष के छ भने तपाईँहरूले आफू अगाडि बढ्नु छ भने सम्पूर्ण रूपमा कसैको पनि विश्वास नगर्नुहोस्, त्यो हो मेरो मान्यता।
हजुर,
विश्वास गर्नु छ खुलेर गर्नुहोस्, तर तपाईँको त्यो मान्छे कुन नियतको छ तपाईँले बाहिर रूपमा उसको बारेमा अलिकति भने बाहिर विस्तृत विवरण अलिकति हल्का बुझ्नुभयो भने त्यो मान्छेको कस्तो स्थिति थाहा हुन्छ। तर लोकगीत सङ्गीतमा लाग्नुपर्छ भन्दैमा एकहोरो रूपमा चाहिँ यो चाहिँ ठुलो नाम सुनेको भएर, रेडियोमा टेलिभिजनमा नाम सुनेको भरमा यो कलाकार राम्रो भनेर अगाडि बढ्नु भयो भने तपाईँले दुःख पाउनुहुन्छ, त्यही नै हो।
पक्कै पनि मित्रहरू, तपाईँ पनि सञ्चार क्षेत्रमा आबद्धता जनाउन चाहनुहुन्छ, कला क्षेत्रमा छिर्न चाहनुहुन्छ अथवा मेचीकाली श्रोता समूहभित्र तपाईँ आबद्ध रहन चाहनुहुन्छ अथवा लोकगीत सङ्गीतमा केही बुझ्न चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ भने उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 9841398005, 9841398005मा अमृतजीलाई तपाईँले टेलिफोन सम्पर्क गरेर धेरै कुराहरू जानकारी हासिल गर्न सक्नुहुनेछ। हुन्छ त अमृतजी, आफ्नो व्यस्तताका बावजुद रेडियो जालपासम्म कष्ट गरेर आइदिनु भयो। यो भलाकुसारीलाई सुन्दर बनाउने कोसिसमा हामी जुट्यौँ, सुन्दर भयो आजको यो भलाकुसारी, त्यसका लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु। यहाँले जुन कदम चाल्नु भएको छ कहिले पनि विचलित नरहनुहोला। मेरो तर्फबाट यहाँलाई हार्दिक शुभेच्छा एवं शुभकामना।
विशेष त जनताको साथी रेडियो जालपा 104.5 मेगाहर्ज सुनेर बस्नुका तमाम साथीहरूलाई फेरि पनि धन्यवाद भन्छु र तपाईँ लगायत प्राविधिक मित्रप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एक घन्टासम्म साथीहरूले कार्यक्रम सुन्नुभयो, तिता मुठा कस्ता कुरा भयो, वास्तविक रूपमा स्वच्छ रूपमा जसले राम्रो खेती गर्छ उहाँलाई त राम्रो पनि भयो होला, तर जसले अप्रत्यक्ष रूपमा अनैतिक खेती गर्छ उहाँलाई चाहिँ अलिकति असुलै भयो होला। तर कुनै किसिमका व्यक्तिगत रूपमा आक्षेप परेको भए म लगायत सबै साथीहरू क्षमा प्रार्थी छौँ। तर वास्तविकको पछाडि कहिले पनि नडराउँ, यथार्थ सधैँ यथार्थै रहन्छ होइन। यथार्थलाई हामीले छोपेर ढाकेर कहिले पनि हामीले त्यसलाई निभाउन सकिन्न। तर तपाईँले यस्तो अवसर दिनुभएको छ, यसको लागि रेडियो जालपा, तपाईँ प्राग मित्र अमर दाई लगायत सबै साथीहरूलाई जनताको साथी रेडियो जालपा 104.5 मेगाहर्ज सदैव माया गर्नुहोस्, सुसेली कार्यक्रमलाई सदैव माया गर्नुहोस्। म तपाईँको मनमा सधैँ सुसेली कार्यक्रम रहिराखोस्, यही नै मेरो अपेक्षा हो। जति साथीले सुन्नु भएको छ, जसै स्थितिबाट सुन्नु भएको छ, स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा कार्यक्रम सुन्नुहोस्। जहिले पनि नेपाली लोकगीत सङ्गीत मौलिक परम्परालाई माया गर्ने बानी बसालौँ, आफ्नो कला संस्कृतिलाई जहिले जगेरा गर्नु, वेशभूषा होस्, आफ्नो विभिन्न किसिमका सबैलाई माया गर्ने वातावरण गर्नु, त्यही नै भन्छु मैले, अरू केही छैन। यहाँसम्म बोलाउनु धेरै धेरै तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ त अमृतजी, यहाँलाई पुनः एकचोटि हार्दिक धन्यवाद दिन्छु र बिदा गर्छु। आजको यो अङ्कमा हामीले मेचीकाली श्रोता समूह काठमाडौँको अध्यक्ष अमृत न्यौपानेसँग भलाकुसारी गर्यौं। यतिन्जेल हामीलाई धैर्यतापूर्वक सुनेर साथ दिनुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। प्रविधि संयोजनको पाटोबाट कुशलतापूर्वक अमरजी र सबिनाजीले सघाउनुभयो, यसका लागि उहाँहरू दुवैजनाप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालनको यो पाटोबाट म रबि घिमिरे पनि बिदा भएँ। हवस् त नमस्कार, शुभरात्रि।
Peace.